नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, हामी आजको सन्दर्भमा हरेक दिन फरक विषयवस्तुका साथ उपस्थित हुने गरेका छौँ र आज हामी खास गरी समृद्धिको सपना, विकास र जनचाहनाको विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। पछिल्लो समय मुलुकमा राजनीतिक स्थिरताको सङ्केत देखिएको छ। दलहरूका बीचमा, खास गरी वामपन्थी दलहरूका बीचमा चुनावी तालमेल र त्यो तालमेल पश्चात वामपन्थी दलहरूको बहुमत, दुई तिहाई बहुमत सहितको सरकार गठन भएसँगै अब राजनीतिक रूपमा मुलुक स्थिरतातर्फ अघि बढिरहेको अवस्था छ भने अब हामी सामाजिक आर्थिक रूपान्तरणको चरणमा छौँ र मुलुक समृद्ध नेपाल निर्माणको चरणमा यति बेला छ र हामी अभ्यास गरिरहेका छौँ तीन तहको सरकारको र स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकार, तीन तहको सरकारले जनताको हित अनुकूलको काम गर्न अब गर्नुपर्नेछ र मुलुकलाई समृद्ध बनाउने बाचा दलहरूले जसरी गरेका छन् चुनावका बेला, त्यो बाचा पुरा गर्नुपर्ने बेला आइसकेको छ। र लामो समयदेखि मुलुकमा राजनीतिक अस्थिरता, द्वन्द्व र विभिन्न राजनीतिक सङ्क्रमणका कारण मुलुकको विकासको गतिले तीव्रता लिन नसकिरहेको अवस्थामा युवा बेरोजगारीको सङ्ख्या पनि दिन प्रतिदिन बढिरहेको अवस्था छ र दैनिक सयौं युवाहरू वैदेशिक रोजगारीका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेश बाहिरिने गरेका छन् भने दैनिक रूपमा सयौं युवाहरू खाडी कतार लगायतका खाडी मुलुकहरूमा, कतार दुबई लगायतका खाडी मुलुकहरूमा आफ्नो श्रम बेच्नका लागि विवश बनेका छन् र मुलुकमा अब रोजगारीको अवसर सिर्जना हुने हो भने र नेपाललाई समृद्ध बनाउनको लागि ठुला ठुला पूर्वाधार विकासका आयोजनाहरू सुरु गर्ने हो भने विदेश पुगेका युवाहरू समेत स्वदेश फर्किने दिन चाँडै नै आउनेछ र स्वदेशमा रोजगारीको अवसर कुरिरहेका लाखौं युवाहरू अब रोजगारीको प्रतीक्षामा छन् र दलहरूले निर्वाचनको बेलामा व्यक्त गरेका र जनताको बीचमा ल्याएका प्रतिबद्धता पत्रहरू हेर्दाखेरि अब लाखौं युवालाई रोजगारी दिने अवस्थाको सिर्जना हुन्छ कि भन्ने आभास मिलेको छ। र यो बीचमा प्रधानमन्त्री केपी शर्मा ओली दक्षिणी छिमेकी मुलुक भारतको भ्रमणमा गएर आइसक्नु भएको छ र भारत भ्रमणबाट फर्केर आउँदा केही सञ्चार गर्नुभएको छ। खास गरी ठुला ठुला विकास परियोजना भारतसँग साझेदारी गर्ने 12 बुँदे संयुक्त वक्तव्य जारी गरेर प्रधानमन्त्री फर्कनु भएको छ भने अबको केही महिनाभित्र उहाँ उत्तरी छिमेकी मुलुक चीनतर्फको यात्रामा निस्कनु हुनेछ र चीनसँग पनि यस्तै किसिमका विभिन्न विकासका साझेदारीमा समझदारी गरेर आउनु हुने देखिएको छ भने नेपालले आन्तरिक रूपमा खास गरी ठुला ठुला परियोजना निर्माणका लागि स्रोत जुटाउने अभ्यास पनि सुरु गर्दैछ र यसले आम युवाका बीचमा एउटा सकारात्मक सन्देश जानुपर्छ र जाने दिन बिस्तारै आउँदैछ। र अब हामी खास गरी मुलुकको राजधानी उपत्यका र उपत्यकामा यति बेला जनघनत्व वर्षेनी बढ्दै गइरहेको अवस्था छ। उपत्यकामा खास गरी रोजगारीको अवसर र केन्द्रीकृत राज्य प्रणाली आजसम्म विद्यमान रहेको केन्द्रीकृत राज्य प्रणालीका कारण उपत्यका, काठमाडौँ उपत्यकाभित्र स्थायी रूपमा बसोबास गर्न चाहने नेपालीहरूको सङ्ख्या वर्षेनी बढ्दै गइरहेको अवस्था छ र यसले जनसङ्ख्या बढेसँगै काठमाडौँको स्थानीय स्रोतबाट आउने खानेपानीको अभाव, चरम अभाव भइरहेको अवस्था छ र यो बेला काठमाडौँ उपत्यकालाई खानेपानीको दिगो स्रोत चाहिएको छ। अर्थात् काठमाडौँ काकाकुल काठमाडौँको तिर्खा मेटाउनको लागि एउटा ठुलो परियोजनाको आवश्यकता थियो र त्यो परियोजना पूर्ति गर्नका लागि 2049 सालमा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले मेलम्ची खानेपानी आयोजनाको शिलान्यास गर्नुभएको थियो र एसियाली विकास बैङ्क लगायत विश्वका विभिन्न ठुला ठुला बैङ्कहरूको लगानीमा अहिले मेलम्ची परियोजना बिस्तारै साकार बन्दै गइरहेको छ र मेलम्ची सपना अब साकार हुने दिन आउनै लागेको अवस्था छ र आगामी दसैँ अगावै काठमाडौँको काकाकुल काठमाडौँमा मेलम्ची झर्नेछ र सोही अनुसार हिजो एउटा ब्रेक थ्रु भएको छ र मेलम्ची खानेपानी आयोजना अन्तर्गत बाँकी रहेको टनेल खन्ने काम हिजोबाट समापन भएको छ र अब बिस्तारै काठमाडौँमा मेलम्चीको पानी आउने दिन नजिकिँदै गइरहेको अवस्था छ। र बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको सुरुङ मार्ग सिन्धु ग्याल्थुम 7.5 किलोमिटर खण्ड खनेर सकिएको छ र यो सँगसँगै अब सुन्दरी जलसम्म पानी आउने ग्यारेन्टी भइसकेको छ र सुन्दरी जलबाट नयाँ संरचना बनाएर यति बेला काठमाडौँको घर घरमा खास गरी काठमाडौँ र ललितपुर महानगरपालिकाभित्रका घर घरमा खानेपानीको वितरणको व्यवस्था मिलाइने तयारी गरिएको छ र परियोजना सुरु भएको 19 वर्ष पुरा भइसकेको छ र 19 वर्ष को बिचमा बल्ल यो परियोजना सम्पन्न हुने गतिमा अगाडि बढेको छ। र यो सँगसँगै अब उपत्यकावासीमा एउटा उत्साह थपिएको छ, उमङ्ग थपिएको छ कि अब दैनिक रूपमा घरको धारामा खानेपानी आउने अवस्थाको सिर्जना हुनै लागेको छ। र अहिले तत्कालका लागि काठमाडौँ उपत्यकाको काठमाडौँ र भक्तपुर महानगरपालिका, काठमाडौँ र ललितपुर महानगरपालिकाभित्र मात्रै पानी वितरण गरिने भए पनि यसलाई बिस्तारै विस्तार गरिनेछ र लार्के खोला र याङरुङ खोलाको पानी समेत मेलम्चीमा मिसाएर ल्याउने तयारी समेत गरिएको छ र यसले सिङ्गो काठमाडौँ उपत्यकालाई खानेपानीको व्यवस्थापन हुने बताइएको छ। मेलम्चीको ब्रेक थ्रु सम्बन्धी एउटा रिपोर्ट प्रस्तुत गर्छौँ, त्यस पछाडि थप सन्दर्भ लिएर उपस्थित हुनेछौँ।
2064 सालको अन्तसम्म उपत्यकामा पानी ल्याएर बाँड्ने महत्वाकांक्षी योजनासहित आर्थिक वर्ष 2055-56 मा सुरु भएको मेलम्ची परियोजनाले आयोजनाको एक दशकपछि आशाको संचार गरेको छ। निर्माण सुरु भएको 19 वर्षपछि सुरुङ मार्ग खन्ने काम सकिएको मेलम्ची खानेपानी आयोजनाले जनाएको छ। खानेपानी तथा सरसफाई मन्त्रालयले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी अन्तिम चरणको सिन्धु ग्याथलुङ खण्ड 7.5 किलोमिटर सुरुङ ब्रेकथ्रु भएको जनाएको हो। सुरुङ निर्माणको काम 3 खण्डमा विभाजन गरेर आयोजनाको सुरुङ निर्माणको काम सम्पन्न गरिएको हो। आयोजनाले आगामी बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा सुरुङ निर्माणको काम सम्पन्न भएको औपचारिक घोषणाको तयारी गरेको छ।
सिन्धुदेखि ग्याथुङसम्मको 4.5, 7.5 किलोमिटर टनेलको चाहिँ ब्रेक थ्रु गर्ने, छिचोल्ने कामको लागि हामीलाई निर्देशन भएको थियो, 25 दिनभित्र गर्ने भन्ने निर्देशन भएको थियो र त्यो बेला देखिएको समस्याको पनि समाधानको पहल भएपछि आयोजनाले निर्माण कार्यको गति लिएको हो र उक्त कार्यलाई हामीले 21 दिनभित्र नै सम्पन्न गर्न सफल भएका छौँ।
आयोजनाले 26 किलोमिटर लामो सुरुङ खन्ने कामलाई ऐतिहासिक उपलब्धि भनेको छ। खानेपानी तथा सरसफाई मन्त्री बीना मगरले पत्रकार सम्मेलन गरेर दशैं अघि नै मेलम्चीको पानी काठमाडौँको घर घरमा उपलब्ध गराउने दावी गर्नुभयो।
र अलिकता प्राविधिक विषयहरू छन् जसलाई हामीले त्यहाँ पुरा गर्नुपर्ने हुन्छ र भित्रको सुरुङभित्रको फिनिसिङका विषयहरू र त्यो सँगसँगै अलिकता हामीले क्लियर गर्ने, बाटो क्लियर गर्ने, सुरुङ क्लियर गर्ने पक्षहरू पनि छ र ती पाटा पक्षहरू मिलाउँदै र प्राविधिक विषयहरूलाई हल गर्दै सम्भवतः हामीले हिजो दिएको जनतासँग राखेको दसैँ अगावै मेलम्चीको पानी काठमाडौँमा छाड्ने प्रतिबद्धता पुनः दोहोऱ्याउन चाहन्छु।
आयोजना निर्माणका लागि हालसम्म 24 अर्ब 22 करोड खर्च भएको छ। 19 वर्ष अघि तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले काठमाडौँका सडक पखाल्छु भन्दै सुरु भएको आयोजना काठमाडौँको खानेपानीको माग समेत धान्ला नधान्ला भन्ने अवस्थामा सुरुङ निर्माण सकिए पनि यसले उपत्यकावासीमा आशाको सञ्चार गरेको छ। मेलम्चीको पानी जब उपत्यकावासीले उपभोग गर्न पाउनेछन् त्यो साँच्चीकै उत्साहको दिन हुनेछ। क्यामेरामा नवीन राणाका साथमा मीना कटवाल, काठमाडौँ।
विकासको सञ्चार बिस्तारै भइरहेको छ र खास गरी मेलम्ची खानेपानी आयोजना बहुप्रतीक्षित आयोजना हो र लामो समयदेखि उपत्यकावासीले कुरिरहेको आयोजना हो। यो आयोजना अब लगभग अन्तिम चरणमा पुगेको छ र लामो प्रयास र विभिन्न चरणमा भएका यो आयोजना निर्माणमा भएका ढिलासुस्तीलाई चिर्दै 19 वर्षपछि, थालनीको 19 वर्षपछि बल्ल अब काठमाडौँमा मेलम्ची आइपुग्ने अवस्थाको सिर्जना भएको छ। र मेलम्ची सँगसँगै अन्य विकासका आयोजनाहरू, खास गरी हाइड्रो क्षेत्रका, जलविद्युत क्षेत्रका ठुला ठुला परियोजनाहरू पनि अन्तिम चरणमा पुगेका छन् र नेपालको आफ्नै उत्पादन क्षमता नभएका कारण विभिन्न औद्योगिक औजारहरू विदेशबाट ल्याउनु पर्ने, त्यो पनि भारत र चीनबाट ल्याउनु पर्ने अवस्थामा ती दुई देशका केही ठेकेदार कम्पनीको केही बदमासीका कारण ठुला ठुला आयोजनाहरू प्रभावित हुने गरेका छन्। माथिल्लो तामाकोशी 465 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजना पनि यसकै एउटा उदाहरण बनेको छ कि अब यो लक्ष्य अनुसार उत्पादन गरिने, पुसभित्र उत्पादन सुरु गर्ने भनिएको थियो, तर भारतीय कम्पनीले ल्याउनु पर्ने टनेल निर्माणका सामानहरू नल्याइदिँदा अहिले केही प्रभावित बनेको छ र हामी लामो समयदेखि विदेशी परनिर्भरतामा छौँ। हाम्रा प्रविधिहरू विदेशमा निर्भर गर्नुपर्ने अवस्थाका कारण केही समस्या देखिएका छन् र यो बीचमा दलहरूका बीचमा पनि केही सहमति, सहकार्य र एकताको अवस्था देखिएको छ र यसले नेपालको विकासको क्रमलाई अब गति दिन्छ कि भन्ने आश गर्न सकिन्छ। खास गरी प्रमुख प्रतिपक्षी बनेको नेपाली कङ्ग्रेस एकातिर छ भने संसदमा नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकातिर देखिएका छन् र नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता वैशाख 9 गते गर्ने तयारी भइरहेको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीको स्वीकृति बिना वा मन्त्रीलाई जानकारी नै नदिकन सचिव सरुवा गरेको विषयले पार्टी एकतालाई कतै असर पार्ने त होइन भन्ने चिन्ता देखिएको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकताको तयारी भइरहँदा सचिव सरुवाको विषयलाई लिएर केही समस्याहरू देखेका छन्, केही गडबडी देखेका छन्। यो विषयमा तयार पारिएको एउटा सामग्री प्रस्तुत गर्छौँ, त्यस पछाडि थप सन्दर्भ लिएर उपस्थित हुनेछौँ।
एमाले अध्यक्ष केपी शर्मा ओली यसअघि प्रधानमन्त्री बनेको बेला पनि माओवादी केन्द्र उहाँको कार्यशैलीप्रति असन्तुष्ट भएरै सरकारबाट बाहिरिएको थियो। अहिले पनि माओवादी प्रधानमन्त्री ओलीको कार्यशैलीलाई लिएर असन्तुष्टि देखिएको छ। गत बिहिबार बसेको मन्त्री परिषद बैठकले सचिवहरूको सरुवा गरेको थियो। बैठकले 30 जना सचिवको सरुवा गर्ने निर्णय गरेको थियो। सरुवामा पर्नेमा माओवादीको भागमा रहेका गृह, वन तथा वातावरण, कृषि, भूमि व्यवस्थापन तथा सहकारी, ऊर्जा, जलस्रोत तथा सिंचाई, शिक्षा, विज्ञान तथा प्रविधि, उद्योग, वाणिज्य तथा आपूर्ति र खानेपानी मन्त्रालयका सचिवहरू रहेका छन्। तर माओवादीका मन्त्रीहरूले यो निर्णयबारे सञ्चार माध्यमबाट आएपछि मात्रै थाहा पाएको बताएका छन्। प्रधानमन्त्रीले सुटुक्क निर्णय गराएकै मन्त्रालयका मन्त्रीहरू असन्तुष्ट देखिएको माओवादी केन्द्रकी प्रवक्ता पम्फा भूषाल बताउनुहुन्छ।
त्यो सामान्यतया बुझ्दा मन्त्रीहरूले पनि थाहा पाउनु भएन भन्ने छ। त्यो क्याबिनेटमा छलफल गरेर गर्ने विषय हो। एउटा चाहिँ अब राजनीतिक हिसाबले चाहिँ अहिले हामी पार्टी एकतामा जाँदै गरेको दुईवटा पार्टी भएको बेलाको चाहिँ परामर्श गरेर गरेको भए हुन्थ्यो भन्ने हो।
सचिव सरुवाको निर्णयभन्दा अघि भएका केही निर्णयप्रति पनि माओवादी सहमत नरहेको स्रोतको दाबी छ। प्रधानमन्त्री ओलीले सम्पूर्ण शक्ति प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा तानेको विषयमा पनि माओवादीका मन्त्रीहरूले असन्तुष्टि जनाएका थिए। तर पार्टी एकताको प्रक्रिया पनि अघि बढिरहेकाले उनीहरूले यसबारे सार्वजनिक विरोध भने जनाएका छैनन्। अहिले पनि पार्टी एकताको प्रक्रियाकै कारण माओवादीका मन्त्रीहरूले खुलेर प्रधानमन्त्रीको कार्यशैलीको विरोध गरिरहेका छैनन्। त्यसैले अहिले देखिएका केही मतभेदले पार्टी एकता प्रक्रिया प्रभावित नहुने माओवादीकै नेताहरू बताउँछन्। यता सत्ताको नेतृत्वकर्ता नेकपा एमाले पनि पार्टी एकताको प्रक्रिया निकै अघि बढिसकेकाले सामान्य मतभेदले त्यसलाई प्रभावित पार्न नसक्ने दावी गरेको छ।
र तपाईँले अहिले उठाउनु भएको छ त्यो पार्टी एकतासँग जोडिएको विषय होइन, सामान्य सरकार सञ्चालनसँग सम्बन्धित विषय भयो। त्यो पनि आधिकारिक रूपमा उठेको हो होइन मलाई थाहा छैन, त्यसबारेमा मैले टिप्पणी गर्नु छैन। त्यसलाई सरकारले राम्रोसँग व्यवस्थापन गरेर अगाडि बढ्छ। प्रधानमन्त्री आउनुभएको छ फर्किएर। जहाँसम्म पार्टी एकताको कुरा छ, पार्टी एकतामा कहीँ पनि अप्ठ्यारो छैन।
हुन पनि दुई पार्टीका नेताहरूले बताए अनुसार पार्टी एकताको प्रक्रिया निकै अघि बढिसकेको छ। यो करिब अन्तिम चरणमा पुगेको छ। त्यसैले पनि दुवै पार्टीले एकताको विकल्पपट्टि फर्कने ठाउँ छैन। फेरि निर्वाचनमा जनताले एकताको नारालाई नै स्वीकार गरेकाले सत्ता सञ्चालनमा देखिएका सामान्य मतभेदकै कारण पार्टी एकता प्रक्रिया रोके यो दुवै पार्टीका लागि प्रत्युत्पादक हुनेछ। माउन्टेन टेलिभिजनका लागि सरोज थापा, काठमाडौँ।
यता मधेसवादी दलहरू अब केपी शर्मा ओली नेतृत्वको सरकारमा जाने तयारीमा जुटेका छन्। संविधान संशोधनको विषयमा लिखित सहमति माग गरिरहेका सङ्घीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टी नेपाल दुईटै दल यति बेला सरकारमा जाने तयारीमा छन् र उनीहरूले आन्तरिक तयारीलाई तीव्रता दिएका छन् र सरकारसँग खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीसँग अनौपचारिक र औपचारिक छलफलहरू समेत चलिरहेका छन्। मधेसवादी दलहरू सरकारमा सहभागिताको विषयमा आन्तरिक पार्टी जीवनमा भने केही विभाजित जस्तो देखिएका छन्। खास गरी राष्ट्रिय जनता पार्टी नेपालभित्र कसलाई सरकारमा पठाउने भन्ने विषयमा विवाद देखिन्छ भने संसदीय दलको नेताको चयन समेत गर्न सकेको अवस्था छैन। उता सङ्घीय समाजवादी फोरम नेपालले सरकारमा सहभागिताको लगभग तयारी गरेको थियो र प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण पूर्व नै सरकारमा जाने तयारी गरिरहँदा पार्टीभित्र कसलाई मन्त्री बनाउने भन्ने विषयमा ठुलो विवाद देखियो र त्यो विवाद पश्चात फोरम सरकारमा जान सकेको छैन र आन्तरिक विवाद मिलाएर सरकारमा जाने तयारीमा फोरम छ। मधेसवादी दलहरूले सरकारमा जाने तयारी कसरी गरिरहेका छन् त? यो सम्बन्धमा तयार पारिएको एउटा रिपोर्ट प्रस्तुत गर्छौँ, त्यस पछाडि थप सन्दर्भ लिएर उपस्थित हुनेछौँ।
सरकारमा सहभागी हुने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिएका दुई मधेस केन्द्रित दल संघीय समाजवादी फोरम र राजपा नेपाल अहिलेसम्म सरकारमा सहभागी भएका छैनन्। प्रधानमन्त्री ओलीले दुवै दललाई समेटेर मन्त्री परिषद विस्तार गर्ने प्रयास गरे पनि संविधान संशोधन लगायतका मुद्दामा लिखित सहमति नआएसम्म सरकारमा सहभागी नहुने अडान लिएका फोरम र राजपा नेपालका नेताहरू अब भने छिट्टै सरकारमा सहभागी हुने बताइरहेका छन्। तथापि आफ्नो भारत भ्रमणभन्दा अघि नै प्रधानमन्त्री ओलीले संविधान संशोधनको प्रक्रिया अगाडि बढाउने आश्वासन दिए पनि यसले प्राथमिकता नपाएको समाजवादी फोरमका नेता डाक्टर शिवजी यादवको भनाइ छ।
कुरो पनि नि वास्तवमा बासी हुन थालिसक्यो, मानिसहरूले बिर्सिन थालिसके। यो सबै निर्णय गरेकै हो हामीले चाहिँ संस्थागत रूपमा सरकारमा जाने भन्ने कुरो। मौखिक रूपमा सहमति हुने बेलामा लगभग लगभग टुङ्गिएको थियो, त्यही आधारमा चाहिँ नि पार्टीमा निर्णय पनि भएको थियो। तर लिखित रूपमा हस्ताक्षर नभइसकेपछि जब अन्तिम बेला आयो त्यतिखेर हस्ताक्षर गर्ने बेलामा सरकारतर्फबाटै ढिलो भएर हामी सरकारमा त्यतिखेर सामेल नभएको हो।
खास गरी मन्त्रालयको भाग बण्डामा कुरा नमिलेपछि पछि हटेका मधेस केन्द्रित दलका नेताहरू यसलाई स्वीकार गर्न भने तयार देखिँदैनन्। प्रधानमन्त्री भारत भ्रमणको तयारीमा व्यस्त भएकाले सरकार विस्तारको विषय ओझेलमा परेको उनीहरूको तर्क छ।
हामी चाहिँ यहाँले भनेको सरकारको अहिलेको ढिलाइ भनेको सरकारकै तर्फबाट हो। त्यो सरकारको तर्फबाट के भनेदेखि हाम्रो जुन सहमति भएको छ त्यो जनताको सामुन्नेमा प्रष्ट रूपमा लिखित हो, हामी दुईजनाले यस्तो खालको सहमति गरेका छौँ भनेर जनताको सामुन्नेमा त्यो देखाइदिनु पर्यो र वातावरण अगाडि बनाइदिनु पर्यो।
उता राजपा नेपाल पनि छिट्टै सरकारमा सहभागी हुने बताएको छ।
हाम्रो चाहिँ सरकारसँग कुराकानी भइरहेको अवस्था छ र अहिले अब यो बिचमा चाहिँ उहाँको भारत भ्रमणले गर्दाखेरि बिचमा केही कुराहरू अवरुद्ध भएको स्थिति थियो र अब चाहिँ भारत भ्रमण सकेपछि प्रधानमन्त्री आइसक्नु भएको छ र अब सरकार र हामी बिच सघन रूपमा वार्ता हुन्छ र हामी पनि अब हाम्रो स्थिति पनि धेरै कुर्ने स्थिति होइन, हामी धेरै कुर्न सक्दैनौँ। मलाई लाग्छ त्यो स्थिति फोरमको लागि पनि होला र खास गरेर हामीले जे सशर्त सरकारमा जाने कुरा गरेका थियौँ, जस कारणले हामीले सरकारलाई समर्थन पनि गऱ्यौँ र त्यो बाटोमा यदि अब सरकार अगाडि बढेन भने केन्द्रमा पनि एउटा नयाँ किसिमको परिस्थिति निर्माण होला।
दुवै दलले सरकारमा जान प्रतिस्पर्धात्मक हतारो देखाइरहेका छन्, तर अब मन्त्री परिषदमा दुई सिट मात्र बाँकी छ। दुवै दलले दुई भन्दा बढी मन्त्रालय दाबी गरिरहेको अवस्थामा दुवै दलको सरकारमा सहभागी हुने सम्भावना भने न्यून देखिन्छ। सरोज थापा, काठमाडौँ।
यता सरकारमा जाने तयारी, मधेसवादी दलहरूले सरकारमा जाने तयारी गरिरहँदा उता प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस भने सरकारले ल्याएको श्वेतपत्रको विरोधमा छ। खास गरी अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले श्वेतपत्रमा उल्लेख गर्नुभएका विषयहरू, त्यसमा राष्ट्रिय ढुकुटीको विषयमा जुन आफ्ना शब्दहरू प्रयोग गर्नुभएको छ, राष्ट्रिय ढुकुटी रित्तो अवस्थामा रहेको र यस अघिका सरकारहरू यसका लागि दोषी रहेको जुन ठहरसहित श्वेतपत्र जारी गर्नुभएको छ। त्यो श्वेतपत्रको नेपाली कङ्ग्रेसले चर्को विरोध गरिरहेको छ र आगामी दिनमा संसदमा कङ्ग्रेस कसरी प्रस्तुत हुने हो त्यो हेर्न बाँकी रहेको अवस्था छ। प्रमुख प्रतिपक्षी दल बनेको नेपाली कङ्ग्रेस संसदमा निकै कमजोर अवस्थामा छ। यति बेला उसले उठाउने मुद्दाहरू र उसले ल्याउने विषयहरू संसदमा दर्ता हुन सक्ने अवस्थामा छैनन्, किनभने त्यो दर्ताका लागि एक चौथाइ मत आवश्यक पर्छ र त्यो एक चौथाइ मत यति बेला नेपाली कङ्ग्रेसको पक्षमा देखिएको छैन। तैपनि प्रमुख प्रतिपक्षी दल भएका कारण नेपाली कङ्ग्रेसले सरकारका विभिन्न गतिविधिहरूको चर्को आलोचना र राम्रा कामको समर्थन गर्ने परम्परालाई निरन्तरता दिने अवस्थामा ऊ छ। र सरकारले जारी गरेको श्वेतपत्र, अर्थमन्त्रीले जारी गर्नुभएको श्वेतपत्रमा उठाइएका विदेश विषयहरूले नेपालको आजसम्मको अर्थव्यवस्थालाई खिल्ली उडाएको भन्दै कङ्ग्रेस विरोध गरिरहेको छ। कङ्ग्रेसले श्वेतपत्रको विरोध गर्दै गर्दा उसले के भनेको छ त? श्वेतपत्रका कमी कमजोरीहरू के के छन्, कङ्ग्रेसले कसरी श्वेतपत्रलाई हेरेको छ, यो विषयमा तयार पारिएको एउटा सामग्री प्रस्तुत गर्छौँ। त्यस पछाडि थप सन्दर्भ लिएर उपस्थित हुनेछौँ।
सरकारले यही चैत्र 16 गते मुलुकको अर्थतन्त्र धराशायी अवस्थामा रहेको तथ्याङ्कसहित श्वेतपत्र ल्याएको थियो। पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्दै काङ्ग्रेसले हालसम्म राज्यले हासिल गरेका समस्त आर्थिक उपलब्धिलाई नकार्ने र नयाँ सरकारले शून्यबाट समृद्धिको सुरुवात गर्न लागेको भन्ने भ्रम स्थापित गर्न खोजेको बताएको हो। श्वेतपत्र सार्वजनिक गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले मुलुकको अर्थतन्त्र समस्यै समस्याले ग्रसित रहेको बताउनु भएको थियो। तर अर्थमन्त्रीले अतिरञ्जित गरेर समस्या र चुनौती देखाएको भन्दै काङ्ग्रेसले श्वेतपत्रलाई लाल पत्रको संज्ञा दिएको छ।
हाम्रो अर्थतन्त्रमा भएका कमजोरीलाई टिपोट गर्दै गर्दा त्यसमा भएका सकारात्मक पाटोहरूलाई नागरिक पङ्क्तिमा भरेर नागरिकमा नवीन आशा र जागर भर्ने दिशामा लगेर अनि तिनले एउटा नवीन सपनातर्फ लगिएको भए साँचो अर्थमा यो श्वेतपत्र हुने। तर असङ्गतिपूर्ण तथ्याङ्कहरू, निराशाजनक विवरण राखेर साँचो अर्थमा भन्दा यो श्वेतपत्र श्वेतपत्रका रूपमा नभएर लाल पत्रका रूपमा प्रस्तुत हुँदै गर्दा यसलाई हाम्रो विमति राख्ने कुराको छ।
अर्थमन्त्री खतिवड़ाले ल्याएको श्वेतपत्रमा विगतमा गरिएका निजीकरणको प्रयास मुलुकका लागि अफाप सिद्ध भएको उल्लेख गरिएको थियो। श्वेतपत्रमा प्रत्यक्ष अप्रत्यक्ष रूपले काङ्ग्रेस नेतृत्वको सरकारले विगतमा अर्थतन्त्र सुधारका लागि कुनै पहल नगरेको र गरेका पहल पनि प्रभावहीन भएको तर्क गरिएको थियो। यसबारे काङ्ग्रेसले तीव्र असन्तुष्टि जनाएको छ। खासगरी बुँदा नम्बर 16लाई भ्रामक भन्दै काङ्ग्रेसले विगत 25 वर्षमा काङ्ग्रेस नेतृत्वमा भएका आर्थिक उपलब्धिका विषयमा आफ्नै 22 बुँदे तथ्याङ्क प्रस्तुत गरेको छ। गएको 25 वर्षमा 62 गुणाले राजस्व वृद्धि भएको तथ्य श्वेतपत्रमा उल्लेख नभएको उसको तर्क छ। पञ्चायती व्यवस्था ढल्दै गर्दा काङ्ग्रेस नेतृत्वको सरकारको हातमा 12 अर्बको राजस्व बाँकी रहेको र अहिले 7 खर्ब बढीको बनिसकेको तथ्य पनि सरकारले लुकाएको भन्दै श्वेतपत्र पूर्णत पूर्वाग्रहबाट ग्रसित रहेको उसले टिप्पणी गरेको छ।
पञ्चायतले छोडेर गएको 12 अरबको राजस्वको अवस्थामा आज 700 अर्बभन्दा उकालोको राजस्वको अवस्था हामीले सुम्पिएका छौँ भन्ने तथ्यलाई उहाँहरूले श्वेतपत्रमा स्मरण गर्नुभएको छैन। श्वेतपत्र निर्माण गर्दै गर्दाखेरि सबैभन्दा बिर्सिएको तथ्य के छ भने नेपाल देशले अढाई दशक यता हिँडेको बाटो भनेको नेपाली कङ्ग्रेसले लिएको अर्थनीतिको बाटो हो। काङ्ग्रेसको अर्थनीति गलत छ भनेर शब्दमा भन्ने, तर मन्त्रीमण्डलको नेतृत्व गर्दा या अर्थ मन्त्रालयको नेतृत्व गर्दै गर्दा केही पपुलिस्ट कार्यक्रमहरू गाँसेर अन्तत त्यही अर्थतन्त्रलाई, त्यही अर्थनीतिलाई पछ्याउने कर्म उहाँहरूले गर्दै गर्दा यो अर्थनीतिलाई आफ्नो भन्न पनि नसकेको, छोड्न पनि नसकेको विरोधाभासको बिचमा उहाँहरूले गम्भीर मनोवैज्ञानिक विरोधाभासको बिचमा चाहिँ यो श्वेतपत्रलाई चाहिँ कोर्नु भएको हामीले महसुस गरेका छौँ।
काङ्ग्रेसले कम्युनिस्टहरूको भन्ने र गर्ने शैली बेग्ला बेग्लै भएको र उक्त शैली वैदेशिक नीतिमा पनि देखिएको आरोप समेत लगाएको छ। प्रधानमन्त्रीको भ्रमणमा एमाले विगतमा विरोध गरेको कोशी उच्च बाँध, गण्डक सम्झौता, तराई डुबानका समस्या लगायतका विषय नउठाउनु त्यसैको उदाहरण भएको काङ्ग्रेसको तर्क छ।
भारतीय नेतृत्वलाई पनि नेपालको साँचोमा के समस्याहरू छन्, के आवश्यकताहरू छन्, के उसका अधिकार क्षेत्रको कुराहरू छन्, के कस्ता सन्धि सम्झौताहरू कहाँ कति अड्किराखेका छन्, अप्ठ्यारोमा परेका छन्, त्यसलाई चाहिँ राम्रोसित हामी बुझाउन सफल भयौँ र त्यसले एउटा चाहिँ बाटो पक्र्यो। त्यसकारण अहिले ओलीजी प्रधानमन्त्री भइसक्दाखेरि सबै एउटा स्मुथ भइसकेको छ। त्यसकारण चाहिँ उहाँले चाहिँ थप गर्ने कुरा चाहिँ खासै चाहिँ थिएन। त्यसलाई चाहिँ अब कार्यान्वयनमा लाने कुरामा चाहिँ उहाँले चाहिँ गर्ने कुरा हो। तर धेरै हिजो उल्लेख भएको विषयमा पनि आज उहाँले के भन्नुभयो त, के गर्नुभयो त? हिजो जुन उहाँ चाहिँ आलोचनात्मक रूपले प्रस्तुत हुनुहुन्थ्यो, अहिले उहाँको दृष्टिकोण के हो त? त्यस विषयमा के छलफल भयो त, कहाँ टुङ्गो पुर्याउने भयो त भन्ने कुरा त केही हामीले चाहिँ पाएनौँ।
सरकारले ल्याएको श्वेतपत्रमा उल्लेखित केही बुँदाप्रति कतिपय अर्थविदले पनि असहमति जनाएका थिए। हुन पनि श्वेतपत्रमा आर्थिक तथ्याङ्कसँगै राजनीतिक पूर्वाग्रहको गन्ध पनि नदेखिएको होइन। विगतमा कम्युनिस्टहरूले सरकार चलाउन नपाएको र काङ्ग्रेस नेतृत्वको सरकारले नै देशको ढुकुटी सखाप पारेको भन्ने आशयका बुँदाप्रति स्वतन्त्र धारका अर्थविद र राजनीतिक विश्लेषकहरूले पनि विमति राख्दै आएका छन्। रमेश वाग्ले, काठमाडौँ।
यता सरकारले ल्याएको श्वेतपत्रको प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले विरोध गरिरहेको यो सामग्री प्रस्तुत गर्यौं र अब वैशाखबाट नयाँ शैक्षिक सत्र सुरु हुँदैछ, देशभर भर्ना अभियान सुरु हुँदैछ र भर्ना अभियान सुरु भएसँगै देशका दुर्गम क्षेत्रका बालबालिकाहरूलाई विद्यालय कसरी पुर्याउने हो भन्ने चुनौती एकातिर देखिएको छ भने अर्कातिर काठमाडौँ उपत्यका लगायत देशका प्रमुख प्रमुख सहरी क्षेत्रहरूमा निजी विद्यालयहरू सञ्चालनमा छन् र ती विद्यालयहरूले अभिभावकबाट करोडौँ रकम असुल्नका लागि भर्नाको शुल्क अत्याधिक महँगो बनाइरहेको अवस्था छ। बालबालिकालाई शिक्षाको पहुँचमा पुर्याउने उद्देश्यसहित तामझामका साथ भर्ना अभियान सञ्चालन गर्ने तयारी भइरहँदा रौतहटको कटहरिया नगरपालिका 9 मा रहेको मुसहर बस्तीका बालबालिका भने शिक्षाबाट विमुख हुनुपर्ने अवस्था छ र यति बेला उनीहरूलाई गोठालो जान र घाँस दाउरामै व्यस्त छन् एकातिर भने अर्कातिर महँगो विद्यालयमा पढाउने योजना बुनेका अभिभावकहरू पनि मारमा पर्ने अवस्थामा छन्, किनभने निजी विद्यालयहरूले यति बेला महँगो शुल्क लिइरहेका छन्। यी फरक फरक प्रसङ्गका दुईवटा रिपोर्ट प्रस्तुत गर्छौँ, त्यस पछाडि थप सन्दर्भ लिएर उपस्थित हुनेछौँ।
रौतहटको कटहरिया नगरपालिका 9 मा रहेको मुसहर बस्तीका झण्डै 100 बालबालिका विद्यालय जानबाट वञ्चित भएका हुन्। विद्यालय टाढा, आर्थिक अवस्था कमजोर र शिक्षकले नपढाउने गरेकाले बालबालिका विद्यालय जाने गरेका छैनन्। पढ्ने उमेरका बालबालिका विद्यालय जानुको सट्टा गोठालो जाने गरेका छन्। बालबालिकालाई विद्यालय पठाउनको लागि पोसाक र किताब किन्न समेत नसकेको अभिभावकको गुनासो छ।
कैसे लगा खालू मैला कपड़ा बा, गंजा कपड़ा बा, हमी के खाला खाने से कहाँ 24 घंटा खींच खींच के दिए, माने रहले पर ना खींच के देवले कपड़ा लाता। अब हमी के आज जोड़े छी तो बिहान का बिहान जोड़े छी परसों को कपड़ा लता पुगाए सकै छी ना, जौन कपड़ा पहन के आवल तो ओकरा पानी से धो दै छी या भे दै छी। हाँ वो जाले तो अलगे छाट के ओकरा बैठा दिया, कही का तो तोरा कपड़ा हौ ना फीजल फासल हौ ना देह महकै तो हई हो तू हौ न पढ़बो जो होने बैठे को ते कोरी बैठल रहो।
मुसहर बस्तीका बालबालिकाले फोहोर लुगा लगाएर स्कुल आएको भन्दै शिक्षक र साथीहरूले कक्षा कोठाको गेटबाट नै फर्काउने गरेको मुसहरहरूको गुनासो छ। आर्थिक अवस्था कमजोर भएकाले बालबालिकाको लागि नयाँ कपडा किन्न नसक्दा अपहेलित भएको उनीहरूको भनाइ छ।
कपड़ा लगा के जाओले त कहले का न पढ़ाब जे देह में काई का दो आ हमके पेट में पूरा भी कपड़ा त मास्टर भगा दे बोले न पढ़ावले कपड़ा मिले त है ना बढ़िया बढ़िया खाले पेट में।
सरकारले बालबालिकाको शिक्षाका लागि बजेट छुट्याए पनि मुसहर बस्तीका बालबालिकाले अहिलेसम्म केही पाएका छैनन्। त्यस्तै बालबालिकाको क्षेत्रमा काम गर्ने संघ संस्था पनि नभएका होइनन्, तर रौतहटको कटहरियामा रहेको मुसहर बस्तीका बालबालिका विद्यालय बाहिर हुँदा पनि कसैको नजर पर्न सकेको छैन। राकेश यादव, रौतहट। लगानी गरेपछि प्रतिफलको अपेक्षा गर्नु स्वाभाविक हो, तर विद्यालय व्यवस्थापन गर्ने थलो मात्र होइन, यो त शिक्षाको मन्दिर पनि हो। विद्यालय सञ्चालकहरूलाई न त नियम कानून उल्लङ्घन गर्ने अधिकार छ, न सामाजिक उत्तरदायित्व भुल्न नै मिल्छ। तर काठमाडौँमा केही निजी विद्यालयले भने यसलाई व्यापारिक थलो बनाएका छन्, जसका कारण विद्यार्थी र अभिभावक मारमा परेका छन्। विद्यालयहरूले भर्ना, लाइब्रेरी, परीक्षा, रजिस्ट्रेसन, शिक्षण सामग्री, खेलकुद, अतिरिक्त कार्यक्रम लगायत विभिन्न शीर्षकमा संस्थागत विद्यालय शुल्क मापदण्ड निर्देशिकाले तोकेको भन्दा कयौं गुणा बढी रकम असुलिरहेका छन्। निर्देशिकामा भर्ना बापत 2 महिना बराबरको शुल्क मात्र लिन पाइने र भर्ना गर्दा 1 महिना भन्दा बढीको मासिक शुल्क लिन नपाइने व्यवस्था छ। तर अधिकांश विद्यालयले यो व्यवस्थाको पालना गरेका छैनन्। विद्यालयले मनोमानी शुल्क असुल गरेर ठगी गरेको भन्दै अभिभावकहरूले बढी शुल्क लिने विद्यालयलाई कारबाही गरी बढी लिएको शुल्क फिर्ता गराउनु पर्ने अभिभावकहरूको भनाइ छ।
बढी तिर्या भएदेखि बढी फिर्ता गराइदिने काम सरकारको हो। त्यस कारणले सरकारी पक्ष, सरकार भन्नाले टोटल सिंहदरबार मात्र होइन कि एउटा संयन्त्र र पद्धति जुन छ नि, त्यो संयन्त्र र पद्धति एकदमै कमजोर भएको देखिन्छ। त्यस कारणले अभिभावकहरू शोषित हुनुहुन्छ। यो शोषणबाट चाहिँ उन्मुक्तिको लागि सरकारी संयन्त्र इफेक्टिभ भएर आउनुपर्छ। सरकारले यति भनिदिनुपर्छ कि यो वर्ष यो स्कुलको शुल्क यति हो, योभन्दा बढी होइन भन्नुपर्छ। अझ नियममा त के छ भने सरकारसँग स्वीकृति लिएको कुरा भएको पत्र जुन हुन्छ त्यो पत्र स्कुलको नोटिस बोर्डमा सार्वजनिक रूपमा देखिने गरेर टाँस भन्ने निर्देशन छ, निर्देशन नियम छ।
निजी तथा आवासीय विद्यालयको छाता संगठन नेसनल प्याप्सनका निवर्तमान अध्यक्ष कर्णबहादुर शाही भने विद्यालयहरूले निर्देशिकाले तोके बमोजिमकै शुल्क लिएको दावी गर्नुहुन्छ। अभिभावकलाई सन्तुष्ट पारेर लिएको शुल्क विद्यालय सञ्चालन र गुणस्तरीय शिक्षाका लागि भएको उहाँको तर्क छ।
विद्यालय यो चाहिँ आधारभूत विद्यालय भनेर ग वर्गको विद्यालयको बारेमा कुरा गर्दै हुनुहुन्छ र तपाईँ त्यसमा ख वर्ग र क वर्ग, खलाई 25% बढाएर कले 50% बढाएर लिन पाउने त्यो सरकारी मापदण्ड अथवा एउटा भनौँ न तपाईँको फर्मुला छ कायमै। के त जान्ने भयो भने माथिकोलाई पढाउन सक्ने, तलकोलाई के त भन्दाखेरि क्वालिफिकेसन मात्रै भएर भएन, उसलाई ट्रेनिङ पनि चाहियो, बच्चाको साइकोलोजी पनि बुझ्नु पर्यो। भनिसकेपछि ट्रेनिङ हुनासाथ अलिक पैसा पनि बढी लाग्ने भयो होइन। अनि सुविधाको हिसाबले पनि तपाईँको उनीहरूलाई अलिक कम्फर्टेबल, अलिक स्पेसियस ठाउँ चाहियो, ठुलोलाई त बसालेर पढायो हुन्छ भन्ने खालको मान्यता पनि होला।
शिक्षाको नाममा चर्को शुल्क असुलेर अभिभावक र विद्यार्थीमाथि ठगी गर्ने विद्यालयहरूलाई कारबाहीको दायरामा ल्याउन सरकारवाला निकाय सक्रिय हुन जरुरी छ। साथै अभिभावकहरूले पनि महँगा विद्यालयमा मात्र गुणस्तरीय शिक्षा हुन्छ भन्ने मानसिकता त्याग्दै त्यस्ता विद्यालयलाई बहिष्कार गर्नुपर्छ। बरु राज्यले ठूलो लगानी गरेको सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्न दबाब दिनेतर्फ सोच्ने हो कि? क्यामेरामा नवीन भण्डारीका साथमा कविता कार्की, काठमाडौँ।
नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, हामी आजको सन्दर्भमा हरेक दिन फरक विषयवस्तुका साथ उपस्थित हुने गरेका छौँ र आज हामी खास गरी मधेसवादी दलहरूको सरकारमा सहभागिता, संविधान संशोधन र प्रधानमन्त्रीको भारत भ्रमणलाई मधेसवादी दलहरूले कसरी हेरेका छन् भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ सङ्घीय समाजवादी फोरम नेपालका नेता डाक्टर शिवजी यादव। यहाँलाई स्वागत छ। सुरुवात प्रधानमन्त्रीको भारत भ्रमणबाटै गर्नुपर्ला जस्तो लाग्यो। प्रधानमन्त्रीको भारत भ्रमण यसपटक हतार हतार भयो। खास गरी उत्तरी छिमेकी मुलुक चीनको बोआओ सम्मेलनमा सहभागी हुने विषय चलिरहँदा एक्कासी भारतको भ्रमण भयो र केही सकारात्मक विषयहरू बाहिर आएका छन्। तपाईँहरूले चाहिँ यो भ्रमणलाई कसरी हेर्नु भएको छ?
अब यहाँले भनेको वास्तवमा हतार चाहिँ हतार हतारमै भयो, तर अब यो सरकारको कुरो हो। अब सरकारले अब जसरी गर्यो त्यसको चाहिँ समीक्षा त अब उसले आफू गर्ला। वास्तवमा जुन हिसाबले निर्वाचनबाट जनताले प्रतिनिधि आफ्नो छानेर पठाइसकेको थियो, त्यसपछि एउटा मूर्त रूप सरकारको पूर्ण लिनुपर्ने बेलामा त्यो वैधानिक हिसाबले त सरकार गठन भयो, तर पूर्णता नपाइसकेको अवस्थामा जुन हिसाबले त्यो अवस्था थियो त्यो हिसाबले यो सब सम्पन्न गरेर यी सब भ्रमणमा गएको भए र एउटा तयारीका साथ गएको भए उपलब्धिमूलक हुन्थ्यो। तर यो चाहिँ एउटा औपचारिकता जस्तो मात्रैमा सीमित रह्यो। हालाकि कुराहरू केही पोजिटिभ भएका छन्, तर कुरा गर्दाखेरि जुन किसिमको अहिले हामी नयाँ सन्दर्भमा यो देश अहिले नयाँ चरणमा प्रवेश गरेको छ, यो बेलामा हामी पहिलो पाइला चाल्ने बेलामै फुकी फुकीकन र जनताले एकदम नजिकबाट हेरिरहेकोले अब जे गर्छौँ हामी त्यो चाहिँ डेलिभरी दिन्छौँ भन्ने खालले देशलाई जुन समस्यामा देश ग्रस्त थियो त्यसबाट अब निकाल्छौँ भन्ने हिसाबले सरकार जान सक्नु पर्थ्यो। हो त्यो तयारीको हिसाबले नि एउटा तयारी जुन हुन्छ त्यो नगरिकन अलि हतारमा गए जस्तो
त्यसरी जान सकेन।
यसको मतलब तपाईँहरू सरकारमा जान तयारी अवस्थामा हुनुहुन्थ्यो, तपाईँहरूलाई सहभागी नगराइकन, अर्थात् तपाईँहरू राजपा लगायतका दलहरू जो सरकारमा जान तयारी अवस्थामा छन्, केही विषय सम्बोधन भयो भने हामी सरकारमा जान तयार छौँ भनिरहनु भएको अवस्थामा हामीलाई सरकारमा लिएर भारत भ्रमणमा गएको भए झन् राम्रो सन्देश जान्थ्यो भन्न खोज्नुभयो।
महसुस छ। होइन मित्र, अब त्यसमा चाहिँ अब हाम्रो मात्रै कुरो होइन, अब कुरो त हामीसँग यहाँले भने जस्तो नि लगभग लगभग कुरो टुङ्गिनै सकेको थियो, राजपासँग पनि सुरु भएको थियो। भनेपछि यहाँले भने जस्तो नि जुन कुरो थालनी भइसकेको थियो त्यसलाई एउटा टुङ्गोमा पुर्याएर अगाडि गएको भए नि, त्यही मैले भने नि तयारी पनि के गर्न नि सकिन्थ्यो। त्यसले गर्दा हामीले लिएरै जानु पर्थ्यो भनेर नि भन्दा पनि, त्यसरी बुझ्नुभन्दा पनि यहाँ चाहिँ एउटा ठोस निर्णय गर्ने बेलामा आफू चाहिँ यो सरकार निर्माणको प्रक्रियालाई पुरा गरिसकेपछि निर्णय पनि त ठोस किसिमले गर्न सक्थ्यो नि। कतिपय कुरा त भित्रभित्र जानुको पूर्व सन्ध्यासम्म यो सरकार विस्तार गर्ने, यो सबै यतापट्टिको यो काम पुरा गर्ने भन्ने कुरो हुँदै थियो। त्यसले कता कता तयारीमा त अधुरोपन रह्यो नि। त्यसले गर्दा हामीले लिएरै जानुपर्छ भनेर भन्न खोजेको होइन, हो ठिक छ, जानु थियो भनेदेखि त्यो किसिमले हतारले कि हामीलाई भन्नु हुँदैन थियो, यो काम चाहिँ नि पहिला गरौँ, भ्रमण गरेर आउँ, त्यसपछि नि त्यो गरौँला भन्ने हिसाबले नि पहिलेदेखि माइन्ड मेकअप गरेको भए पनि हुन्थ्यो, तर त्यो सब भएन। त्यसले गर्दा ठिकै छ, अब यसलाई हामी सकारात्मक लियौँ। तर यहाँले जुन किसिमले त्यो चाइनाको त्यो सम्मेलनको कुरो गर्नुभयो, अब त्यसलाई चाहिँ नि एउटा न्यु बनाएर त्यो सम्मेलनमा जानै पर्ने, आखिर त्यो सम्मेलनमा त जानु त भएन, इन्डिया भ्रमणबाट फर्किसक्नु भएको थियो, हिजो मात्रै त्यहाँ चाहिँ सम्मेलन उद्घाटन भएको हो। समयले त सम्मेलनमा जानै पर्ने भए त हिजो पनि गएको भए हुन्थ्यो नि, त्यो पनि जानु भएन भनेपछि नि उता नजाँदै उता सम्मेलनमा नगएको भए पनि नि त्यसले नकारात्मक केही पर्ने थिएन, बरु म त भन्छु सकारात्मक नै अहिले पर्ने थियो। किनकि समय लिएर तयारी गरेर यहाँभित्रको काम सब पुरा गरेर अहिलेसम्म जे सन्धि सम्झौताहरू भएको छ त्यो चाहिँ कतिको कार्यान्वयन भएको छ, कतिको भएको छैन, के कारणले भएको छैन, त्यसको समीक्षा गरेर ठोस रूपमा अगाडि गएको भए वातावरण राम्रो बन्थ्यो,
त्यो चाहिँ भएन।
त्यो चाहिँ भएन।
जस्तो तयारी नपुग्दा नपुग्दै छोटो अवधिका बीच भारत जानुभयो प्रधानमन्त्री र केही सकारात्मक सन्देशहरू, खास गरी तीनवटा बुँदा नम्बर 7 र 9 मा केही तीनवटा विषयहरू राखिएको छ। जल, मोदीले पनि भन्नुभएको छ नेपाल अब भूपरिवेष्टित मुलुक, ल्यान्डलक मुलुक रहेन, उसको पहुँच समुद्रसम्म छ भन्नुभएको छ। त्यो एउटा सकारात्मक मान्न सकिएला त्यसलाई। त्यसै गरी रेलको कुरा छ, काठमाडौँसम्म रेल ल्याउने कुरा र कृषिमा भारतको लगानी बढाउने कुरा छ। यो संयुक्त वक्तव्यमा यी विषय उल्लेख छन्, यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
अब एजेन्डाहरू यिनीहरू सही छन्, एजेन्डाको हिसाबले चाहिँ नि यो जति यहाँले भन्नुभयो यो सबै एजेन्डा चाहिँ यो देशको लागि सकारात्मकै कुरो चाहिँ गर्नै पर्ने एजेन्डाहरू हो। तर यो भेग किसिमले कुराहरू भएको छ, यसको ठोस मैले अघि नै भने नि, यो भेग किसिमले भयो, हुनुपर्छ गर्नुपर्छ भन्ने कुरो त विगत हाम्रो इतिहासमा धेरै पहिलादेखि हुँदै आएको हो, भइरहेको कुरा हो। तर अहिलेसम्म हुन किन सकेन, के कारणले यिनीसम्म नभएको हो, त्यसको बारेमा गृह कार्य भएर एउटा प्लानका साथ अब चाहिँ नि ठोस रूपमा यो कुरो भएपछि त्यो लेभलबाट कुरो उठिसकेपछि त कुरै कुरामा नि त रहनु त भएन, भएपछि काम त अगाडि बढ्नु पर्यो। अब जुन किसिमले भन्नुभयो ल्यान्ड लक्ड होइन ल्यान्ड लिङ्क्ड, र अब चाहिँ नि समुद्रसँग पनि नि लिङ्कको कुरा जुन गर्नुभयो, लिङ्क त यदि खोला हो भनेदेखि हाम्रो छँदैछ, बाटोलाई त्यसले पहिलादेखि त्यसो गर्ने भन्ने सम्झी त छँदै थियो। अब दिनदिनै जुन किसिमले ग्लोबल वार्मिङले गर्दाखेरि अब पानीको पनि नि ती सब यहाँ घटेको छ, यी सारा सब अवस्थाले पहिला जति सम्भाव्य थियो त्योभन्दा अहिले सम्भाव्य नभएको होइन छ, तर खर्चिलो अहिलेको अवस्थामा अलिक खर्चिलो पनि हुन सक्छ। विज्ञान प्रविधिको विकास भएको छ, हो ठिक छ, त्यो गर्न सकिन्छ, तर जति सहज ढङ्गले कुरो उठाइएको छ त्यति सहज ढङ्गले हुन सक्ने अवस्था छैन। किनभनेदेखि एउटा बाटो जाबो खन्नलाई काठमाडौँबाट हाम्रो यो हेटौडासम्म भनौँ न, यति 50 किलोमिटरको रेन्जको बाटो खन्नलाई त यत्रो हाम्रो कुरै कुरा भयो। दुई देशको बिचमा त्यत्रो सन्धि सम्झौता भएर कति कुरो अगाडि भएर डिपिआर बनेर त्यो सबै हामीले नजिकबाट हेऱ्यौँ, त्यो त त्यस्तो हुन सकेन। अझ सहज भूगोल भएको तराईमा त्यहाँको जुन हुलाकी मार्ग छ त्यो हुलाकी मार्गको हविगत हामीले भोगेकै हौँ, त्यो त हामीले व्याख्या गरिरहनु पर्दैन।
तराईको होला कि।
यी सब हेर्दाखेरि नि कुरो चाहिँ बढाउन त केही त्यो गाह्रो कुरो भएन, तर काम गर्न चाहिँ नि कतिको सरल हिसाबले काम अगाडि बढ्छ त्यो चाहिँ हेर्न बाँकी छ।
भने मतलब भारतले यसअघि गरेका प्रतिबद्धताहरू पनि पुरा गरेको अवस्था छैन र अब यो सम्झौता पनि कार्यान्वयन हुनेमा शङ्का छ।
शङ्का अहिलेसम्मको जुन देखेको हो त्यसलाई हेर्दाखेरि नि त्यस्तो लाग्छ, त्यसलाई चिर्नुपर्छ। यदि साँच्ची नै इमान्दार साथ यदि भएको हो भनेदेखि त्यसलाई दुवै पक्षबाट सकारात्मक हिसाबले लगत्तै अब ढिलो नगरिकन जे कुरोमा सहमति सम्झौता भयो त्यो प्राविधिक हिसाबले मन्त्रालयगत हिसाबले कुन किसिमले दुई देशको उसमा चाहिँ नि अब टोलीहरू नि अगाडि गठन भएर त्यसो गरेर यो काममा लागिसक्नुपर्छ।
जस्तो तपाईँ एकजना इन्जिनियर पनि हुनुहुन्छ, सडक विभागमा लामो समय काम पनि गर्नुभएको छ। हुन त हामीले काठमाडौँदेखि वीरगन्जसम्म रेलमार्गको सम्भाव्यता अध्ययन थाल्ने भनेर नेपालकै तयारी पनि थियो र यसमा भारतले पनि यति बेला एउटा समझदारी गरे अवस्था छ। प्राविधिक हिसाबले यो कतिको सम्भव देख्नुहुन्छ यहाँले चाहिँ?
होइन, प्राविधिक हिसाबले सम्भव नभएको होइन, प्राविधिक हिसाबले सम्भव हो, तर कुनै पनि कुराको समय सन्दर्भ हुन्छ। अब अहिलेको अवस्थामा यो त उहिलेदेखि कुरा उठेको हो, उहिलेदेखि भएको फिजिबिलिटी स्टडीहरू पनि नि बेला बेलामा अब हामीले पनि अहिले यहाँले भने जस्तो नि रेल विभाग हाम्रो गठन भएको छ, नयाँ नयाँ विभाग हो, हामीले त्यो नयाँ अहिलेको अवस्थामा नयाँ विभाग गठन भएको त्यो सक्षम र सबल बनाउनलाई आफ्नो काम पनि नि थाल्ने त्यो सब हामीले गरिसकेका छौँ। अब ठ्याक्क हामीले आफ्नो अध्ययन अनुसन्धान गर्ने बेलामा उतापट्टिबाट जुन ठाउँमा त्यही पक्ष एउटा बाटो बनाउनमा असफल किसिमले देखिसक्यो, त्यहाँ फेरि नयाँ ढङ्गले अब रेल चाहिँ बनाउँछु भनेर त्यो भन्नु कतिको चाहिँ नि अब त्यो सफल होला त्यो हेर्न बाँकी छ। किनभनेदेखि यस सम्बन्धमा हामी चाहिँ विकास समितिमा यहाँले भने जस्तो नि एज इन्जिनियर म विकास समितिमा पनि यो एज अ सांसद थिएँ, तर आफ्नो एक्सपर्टिजको हिसाबले त्यहाँ जुन किसिमले मैले देखेँ, छलफल भयो त्यहाँ फास्ट ट्र्याकको बारेमा, यी रेलको बारेमा पटक पटक प्राध्यापक सूर्य आचार्यज्यूले पटक पटक त्यहाँ चाहिँ आफ्नो प्रेजेन्टेसनहरू पनि देखाउनु भएको हो।
सूर्यराज आचार्य।
उहाँले त्यो सब आफ्नो अध्ययन अनुसन्धान गरेका कुराहरू पनि भन्नुभएको हो। यो सब कुरोलाई विचार गर्दाखेरि अहिलेको अवस्थामा कस्तो खालको अहिलेको जुन आधुनिक विकास भइसकेको, रेलवेको जुन विकास भइसकेको त्यसमा कस्तो खालको चाहिँ रेलवे ल्याउने, त्यो रेलवे कतिको फिजिबल हाम्रो इकोनोमिक उसमा चाहिँ हुने, यी सब कुरोको अध्ययन अनुसन्धान भएर फिजिबल हो भन्ने कुरो भइसकेपछि त्यसपछि त्यो कुरो नि थालिएको भए मलाई लाग्छ कुरो अगाडि बढ्थ्यो। तर एउटा सन्धि सम्झौता भयो, अब त्यसको फिजिबिलिटी स्टडी गर्ने, अब फिजिबिलिटी स्टडी गरिसकेपछि अब त्यो फिजिबिलिटी स्टडीमै वर्षौँ लाउने, वर्षौँ लाउँदाखेरि अब यो अवस्था त यो देशको त्यस्तै छ। हुन त यसपालिको संविधानले पनि बाँधेको छ, जनमत पनि राम्रो दलको आएको छ, छिटै सरकार परिवर्तन नहोला तर भन्न सकिँदैन। यो चाहिँ नि भयो भनेदेखि इतिहासमा पहिलो हुन्छ, नत्र भने अहिलेसम्म त लामो सरकार चलेको इतिहास नेपालमा छैन। त्यसले गर्दा अध्ययन अनुसन्धान भएर एउटा फिजिबिलिटी हामीले नै जो थालेका थियौँ यो कुरो सम्पन्न भएर एउटा पहिलो चरणको काम भइसकेपछि त्यसमा ठिकै छ, हामीले फिजिबिलिटी गरेर सम्भव रहेछ भने त्यसलाई टेकेर हाम्रो आफ्नो अर्थतन्त्रले नधान्ने भएपछि सहयोग लिएर छिमेकीको सहयोगमा गर्ने कुरो अगाडि भएको भए बढी प्र्याक्टिकल हुन्थ्यो जस्तो लाग्छ। तर त्यो चाहिँ नभएकोले म चाहिँ
केही कमी कमजोरी रहे त्यसमा।
अझै मलाई शङ्का छ।
जस्तो भ्रमणका क्रममा तराईमा वर्षेनी डुबान हुने गरेका छन्, सीमा क्षेत्रमा खास गरी सबभन्दा बढी समस्या हुन्छ र नदीहरू को बहाव परिवर्तन भएकासम्म घटनाहरू यसअघि पनि आएका छन्। तिलाठीमा नेपाली र भारतीय पक्षबीच भिडन्तकै स्थिति उत्पन्न भयो। यो विषयमा चाहिँ डुबान समस्या समाधानका लागि चाहिँ प्रधानमन्त्रीले विषय उठाउन सक्नु भएन। यो किन यो विषय उठ्न सकेन जस्तो लाग्छ यहाँलाई?
अब मैले भने नि यसम्म हुन यो तयारीकै कमी हो, तयारीको कमी, छोटो समय र यहाँ चाहिँ तयारीको अभावले गर्दाखेरि यी सब कुरो उठेन। अब यस्ता कुरो त एकदम यहाँले भने जस्तो नि जनजनको कुरो फेरि एक वर्षको कुरो होइन, फेरि भूगोल हाम्रो यस्तो छ, यहाँले जुन भन्नुभयो नि रिभर कोर्स परिवर्तन भनेको त तराईमा त्यसलाई तपाईँ रोक्नै सक्नुहुन्न, त्यसको भौगोलिक अवस्था नै त्यस्तो छ, त्यसले गर्दा रिभरको त्यो कोर्स परिवर्तन हुन्छ। तर त्यो कति वर्षसम्मको लागि दिगो संरचना बनाएर चुरेदेखि नै त्यसको बाँध बाँधेर त्यसलाई एउटा 50 वर्ष, 100 वर्ष, 200 वर्षसम्मको प्लान गरेर त्यसलाई चाहिँ बाँधेर लिएर जाने कि होइन, यी सब कुरो त अध्ययन अनुसन्धानको विषय हो। र यो दुवै पक्षको मैले अघि नै भने नि यस्ता कुरो गर्नुभन्दा दुवैतिरको प्राविधिक पक्षहरू जुन छ त्यसको लामो अध्ययन, हामी छोटो होइन 5 वर्ष 10 वर्ष नभइकन यो 50, 100 वर्ष, 200 वर्षको अध्ययन अनुसन्धान गरेर के हुन सक्छ त्यस्तो खालको दिगो हिसाबले काम गर्न सक्नुपर्छ,
दिगो विकासका संरचना निर्माण गर्न ध्यान दिन सक्नुपर्छ, त्यो सकिएन हामीले।
त्यो सकिएन र त्यसको तयारी नभएकोले उहाँले चाहिँ कुरो उठाउन सक्नु भएन। अब यहाँले भनेको ती लाठीमा जुन छ नि, अब गाउँलेले आफ्नो फरुवा कोदालोले बाँधेर त्यो गरेर अहिलेको युगमा यो सब गर्छु भनेर सम्भव छ भनेपछि नि एकातिर त्यो अवस्था छ, अर्कोतिर राज्यको अब त्यस्तो किसिमको निष्क्रियता, म त्यसलाई निष्क्रियता भन्छु। बेला बेला बाढी आएको बेलामा कम्बल के भन्छ त्यो खाद्यान्न लिएर जानु, जाडो भएको बेलामा त्यो कम्बल लिएर बोकेर जानु, अहिलेको अवस्थामा सरकार यस्तो गर्नु भनेको यो चाहिँ पूर्व तयारी नहुनु र यो भनेको गैर जिम्मेवारीपनको चाहिँ नि त्यो पराकाष्ठा हो।
कम्बल बोकेर जानु, पूर्व तयारी नगर्नु।
अहिलेको उसमा, अहिलेको युगमा त एउटा प्राधिकरण त्यस्तो जुन छ नि, अब हुन त त्यतापट्टि लम्केका छौँ, त्यो प्राधिकरणले लामो समयको कुन वर्षमा कतिसम्म त्यो हुन सक्छ भन्ने एक किसिमको एउटा अध्ययन अनुसन्धानबाट पत्ता लगाएर त्यस्तो पूर्व तयारी भएर बस्न सक्नु पर्थ्यो। आफूसँग नभएपछि यस्ता त देश विदेशले अरू विकसित राष्ट्रहरूले पूर्व तयारी गरेका हुन्छन्। जसरी हाम्रो यहाँ भैँचालो आउँदाखेरि मित्र राष्ट्र रुसबाट तपाईँको यहाँ कति घन्टामा छ, दिल्लीसम्म त मलाई लाग्छ त्यही 6-7 घन्टामा त आइसकेको थियो, त्यहाँबाट यहाँ आउन अलिकति विभिन्न कारणले ढिलो भयो, नत्र भनेदेखि त यहाँ हामी एक ठाउँबाट अर्को ठाउँमा त्यो जान सकेका थिएनौँ, आफ्नो परिवारको मानिसलाई सम्पर्क गर्न भएका थिएनौँ। अन्तर्राष्ट्रिय जगतका नि यी तयारी भएका यस्ता किसिमका उसले गर्दा उनीहरू उद्धार गर्न नि आइसकेका थिए भने त्यो हिसाबले हामी तयारी हुन सक्नुपर्छ।
उदाहरणहरू छन्। जस्तो यो पटकको भ्रमणलाई हेर्दाखेरि यसअघिका भ्रमणहरू, यसअघिका नेपाली नेताहरू र भारतीय नेताबीचको भारतीय संस्थापन पक्षसँगको सम्बन्ध लगायतका विषय हेर्दाखेरि यसपटक नेपाली पक्षभन्दा भारतीय पक्ष चाहिँ नेपाली पक्षलाई वा नेपालको प्रधानमन्त्रीलाई भारत लान आतुर थियो जस्तो देखिया थियो। तपाईँलाई के लाग्छ?
अब हेर्नुहोस्, अब यसमा त के हुन्छ, यही भन्छ डिप्लोमेसी। यसैमा आफ्नो जनताको हक हितको लागि कुनै पनि किसिमले यदि सफल भयो भनेदेखि त्यसलाई राम्रै मान्नुपर्छ। यहाँले भनेको त्यो एक किसिमको चाहिँ नि सुषमा स्वराजजीको भ्रमण, यहाँको सरकार बन्ने बित्तिकै उहाँको भ्रमणपछि यस्तो तयारी नै राम्रो नभइकन लगत्तै तुरुन्तै त्यो किसिमले त्यहाँ चाहिँ भ्रमण हुनु र यस किसिमको स्वागत गरेको त्यहाँ देखाउनु, जुन इतिहासमा भन्छ यो हाम्रो प्रजातन्त्र गणतन्त्र इतिहासमा यस्तो खालको स्वागत अहिलेसम्म भएको थिएन। त्यो हिसाबले नि सौहार्द किसिमले जुन किसिमले गर्यो हो, यसलाई सकारात्मक लिनुपर्छ होइन। उनीहरू सफल भए, अब यसमा हामी चाहिँ दम्भ गरेर हामीलाई उसले यस्तो गर्न बाध्य भयो, उसले यस्तो गर्यो, त्यसले गर्दा हामी चाहिँ अब ठुलो भयौँ होइन, हामी चाहिँ माथि भयौँ भन्ने हिसाबले हामी घमण्ड गर्ने होइन कि उसको स्वागतमा अब विनम्र भएर उसले त्यस्तो गर्यो भने हामी अब त्यसमा कम्पिटिसन गरौँ, त्यो मित्र राष्ट्रलाई कुन किसिमले हामी है नि त्यही हिसाबको त्यहाँ आतिथ्य सत्कार गरेर दुई देशको बिचमा जनताको बिचमा यस्तो सौहार्दता त्यो गरौँ कि यो सरकार बन्नुभन्दा पहिला, यिनीहरू निर्माण हुनुभन्दा पहिलाको जुन हाम्रा यो दुई देशको भूगोलले गर्दा जनताको बिचमा जुन किसिमको एउटा सम्बन्ध छ, त्यो दुई देश नभइकन एकै ठाउँका हामी, एकै भूगोलका जस्तो हामी छौँ भन्ने खालको जुन छ नि आर्यावर्तको जुन किसिमको एउटा मानसिकता हो नि, त्यो हिसाबले, किनभने यी कुराहरू टेक्निकल कुराहरू हुन्, भौगोलिक यो बाउन्ड्री, राजनीतिक बाउन्ड्रीहरू, तर संस्कृति यिनीहरू त त्योभन्दा माथिको कुरा हो। त्यो हिसाबको छाप छोडेर हामीले पनि एउटै भारतवर्षमा छौँ भन्ने खालको जुन छ नि, त्यो भारतवर्ष भनेको त त्यो त राजनीतिको होइन, त्यो त चाहिँ पौराणिक हो कुरो हो।
एउटै भारतवर्षमा छौँ हामी। होइन।
त्यसले गर्दाखेरि नि त्यस्तो खालको एउटा चाहिँ मनोविज्ञानले हामीले नि सार्वभौम सत्ता सम्पन्न दुई देश आफ्नै आफ्नै भए पनि, आफ्नो उसको सार्वभौम सत्ता भए तापनि जनताको बिचमा यति सौहार्दता छ कि त्यो चाहिँ नि त्यसले त्यसलाई कुनै छेकबार गर्दैन। हामी चाहिँ नि सँगै अगाडि बढ्न सक्छौँ, उतापट्टिको अनुभव यता, यताको अनुभव उता हामी लिन सक्छौँ भन्ने त्यो सन्देश चाहिँ भारत चाहिँ यसमा चाहिँ सफल भयो।
त्यो सन्देश भारतले दियो।
हामी चाहिँ नि अब हाम्रो त्यो कुरो बाँकी छ र जुन किसिमले मोदीजीले पनि नि छिटै भन्दा छिटै यहाँ चाहिँ भ्रमण गर्ने जुन एउटा आकाङ्क्षा व्यक्त अब जुन किसिमले देखियो गर्नुभएको छ र उहाँले हाम्रो प्रधानमन्त्रीजीले पनि जुन किसिमले निम्त्याउनु भयो, यदि छिटै भयो भनेदेखि नि र त्यहाँ हामी पनि नि त्यही किसिमले सफल भयो भनेदेखि त्यसपछि चाहिँ नि एउटा ढोका खुल्नेछ।
जस्तो यो बिचमा केपी शर्मा ओली पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि भारतीय प्रधानमन्त्रीसँगको सम्बन्धलाई अब व्यक्तिगत कुरा पनि भयो यसमा, दुई नेताबीचको सब व्यक्तिगत सम्बन्ध र दुई देशबीचको सम्बन्ध, त्यति बेला प्रधानमन्त्री हुँदाखेरि बिग्रिएको सम्बन्धलाई सुधार गर्न यसपटक केपी ओली सफल हुनुभयो एक हिसाबले भन्दा। अर्को हिसाबले भारतले नेपालमाथि जुन कुटनीतिक नीति प्रयोग गरिराखेको थियो त्यो नीति अब रिफर्मको तयारीमा हामी छौँ, भारतीय विदेश राज्यमन्त्रीले भन्नुभएको थियो। अब भारतले नेपाललाई हेर्ने, नेपालमाथि गर्ने कुटनीतिक प्रयोग अब रिफर्मको चरणमा पुगे जस्तो लाग्छ यहाँलाई?
म त्यति आशावादी छैन यसमा। यहाँले भनेको जस्तो नि त्यही मैले भने यी सब कुरो जुन भन्नुभयो नि यो सब अहिले प्रारम्भिक चरणमै हो र तपाईँले सुरुमै भने नि हामी यति हौसिएर त्यो गाडी नबढौँ। पहिला चाहिँ हाम्रो भ्रमण सम्पन्न भएको छ, उहाँहरूको नि एक खालको व्यवहार देखिएको छ, यहाँ पनि आउनु पऱ्यो र उहाँहरू यहाँ आउँदा मैले जुन भने नि जुन किसिमले हाम्रो तयारी अलिकति छोटो समय भएर हाम्रो यहाँको आन्तरिक कामहरू नसकिकन, अहिले त संविधान अधुरै छ, त्यसलाई सम्पन्न गर्नु छ, सबभन्दा मुख्य एजेन्डा त हाम्रो त्यो छ, त्यसमा चाहिँ नि प्रवेश गर्नलाई सरकारको पूर्णताको कुरो थियो, त्यो नगरिकन जुन किसिमले हतार हतारमा भयो, अब उताबाट आउँदाखेरि यो समस्या त उहाँहरूको छैन। उहाँहरू त वर्षौँदेखि पार्टीहरूको बिचमा प्रजातान्त्रिक लडाइँमा जुनसुकै पार्टी जे आ पनि विदेशको लागि त के उहाँको काङ्ग्रेस, के राजपा, के भाजपा, त्यो चाहिँ नि उनीहरूको बिचमा त कुनै किसिमको त्यो छैन। विदेशको हकमा चाहिँ हाम्रो देशको हकमा त समान धारणा हुन्छ, सबैसँगै हुन्छ र त्यो लामो उनीहरूको आफ्नो नि वर्कआउट पनि गरेको हुन्छ।
विदेश नीतिमा उनीहरूको समान धारणा छ।
त्यसले गर्दा नि हो उहाँहरू कुन तयारी किसिमले आउनुहुन्छ, त्यही मैले भनेको उहाँहरूको जुन भ्रमण यहाँ हुन्छ त्यसमा पनि त यही कुराहरूका नि एउटा ठोस कुराहरू होला। त्यसले गर्दा नि त्यसमा यदि उहाँहरू नि कुन किसिमले आउनुहुन्छ त्यसपछि मात्रै हामीले यहाँले भनेको कुरो नि त्यो चाहिँ नि कुटनीतिक उसमा चाहिँ नि कुन किसिमले परिमार्जन गर्ने, के गर्ने, त्यस्तो किसिममा प्रवेश गरेको भन्न सकिन्छ। अहिले भन्न हतार हुन्छ।
जस्तो अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको छिट्टै नेपाल भ्रमण, मिति तोकिया छैन तर छिट्टै नेपाल भ्रमण गर्ने भनिया छ। छिट्टै भने अब 2-4 महिनाभित्रमा वा यो दसैँसम्ममा उहाँको भ्रमण हुने, आगामी दसैँभन्दा अगाडि नै हुने अवस्था आउन सक्छ भनिया छ। राष्ट्रिय जनता पार्टी नेपाल र तपाईँहरू सरकारमा जाने तयारीमा हुनुहुन्छ यदि सशर्त भन्नुभएको छ तपाईँहरूले संविधान संशोधनको दिशामा सरकार अगाडि बढ्न चाह्यो भने, त्यति बेला मोदीको अब तेस्रो नेपाल भ्रमणका बेला तपाईँहरू सरकारमा हुने सम्भावना रहन्छ कि रहँदैन?
अब यहाँले भन्नुभयो अब सरकारमा त रहने सम्भावना त अब हामी पार्टीले निर्णय गरिसकेको, राजपाको कुरो म भन्न सक्दिनँ, तर सङ्घीय समाजवादी फोरम नेपालको कुरो जहाँसम्म छ त्यो त हामीले नि हाम्रो त यति भित्र कुरो माझिसकिएको थियो कि मैले भने नि उता भ्रमणमा जानुभन्दा पहिल्यै नै हाम्रो नि सरकारमा नि एक किसिमको चाहिँ त्यो भइसक्ने हुनु पर्थ्यो।
त्यो किसिमको हाम्रो चाहिँ होमवर्क भइसकेको थियो। तर के कारणले सरकार चाहिँ पछाडि हट्यो? म त सरकारलाई नै पछाडि हटेको म भन्छु। हो, ठिक छ, भारत भ्रमणको तयारीको सिलसिलामा सायद बढी चाहिँ नि केही चापले गर्दाखेरि यतापट्टि ध्यान पुर्याउन नसकेर, तर जुन किसिमले तयारी भइसकेको थियो त्यसमा धेरै कुरो नि अब माझ्नुपर्ने छँदै थियो नि, सबै कुरो लगभग इभेन के विषयमा चाहिँ हस्ताक्षर गर्ने भन्ने कुरो लगभग तयार
ड्राफ्ट नै तयार भइसकेको थियो।
भइसकेको भएपछि अब मन्त्रालय भन्ने कुरो त सेकेन्ड्री कुरो थियो, त्यो
तर तपाईँहरूको मन्त्रालयकै विषयमा सङ्घीय समाजवादी फोरमभित्र ठुलो लडाइँ भयो, त्यसकारण सरकारलाई विस्तार गर्न सकिएन भन्ने कुराहरू बाहिर आएको थियो नि।
होइन। यो सब कुरो चाहिँ नि गलत कुरो हो। यस्ता किसिमको चाहिँ बहानाबाजी गरेर अर्कामाथि दोष थपर्दिनु, आफ्नो दोषलाई अर्काको उसमा चाहिँ अरूलाई हिलो छ्याप्न सजिलो छ। हाम्रो भित्र कुनै पनि किसिमको विवाद छैन, न व्यक्ति चयनको न मन्त्रालयको। र मलाई जहाँसम्म लाग्छ सुरुदेखि नै हाम्रो अध्यक्षजीलाई त परराष्ट्र मन्त्रालय लिनुस् लिनुस् भनेर भन्दै थियो, तर उहाँ चाहिँ हामीले परराष्ट्र मन्त्रालय नि नै किन जुनसुकै मन्त्रालय दिए पनि नि हामीलाई नि मन्त्रालयको कुरो होइन, हाम्रो चाहिँ एजेन्डा हो मुख्य।
तर
त्यो एजेन्डाको लागि हामी सरकारमा जाने हो। सरकारमा जाँदाखेरि नि मन्त्रालय ठुलो कुरो होइन, मेन कुरो एजेन्डा हो। त्यसले गर्दाखेरि नि परराष्ट्र मन्त्रालय जस चाहिन्छ भन्ने त्यस्तो केही छैन भन्ने
चाहिँदैन। त्यसकारण तपाईँहरूको लागि चाहिँ खास गरी सहरी विकास र स्वास्थ्य मन्त्रालय दुईवटा मन्त्रालय खाली राखिएको छ र त्यो सङ्घीय समाजवादी फोरम नेपालका लागि भनिएको छ। तपाईँहरू त्यो दुईटा मन्त्रालय लिएर सरकारमा जाने तयारीमा हुनुहुन्थ्यो र नाम पठाउने अन्तिम तयारीमा हुनुहुन्थ्यो र उपेन्द्र यादव जो तपाईँहरूको पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँलाई एउटा मन्त्रालय र एउटा मन्त्रालयमा कसलाई पठाउने, राजेन्द्र श्रेष्ठ वा महिला नेत्रीहरू वा इख्तियार राई लगायत कसलाई पठाउने भन्ने विषयमा कुरा मिल्न नसक्दा मात्रै सरकारले विस्तार हुन नसकेको भनिएको छ नि।
यो एकदमै वाहियात कुरो हो। यो कुरोमा चाहिँ प्रवेश, यो एजेन्डामा प्रवेशै गरेको होइन, व्यक्तिको एजेन्डामा प्रवेशै गरेको होइन, मन्त्रालयको एजेन्डा पनि नि यो जुन भन्नुभयो यो चाहिँ गलत किसिमले अब त्यहाँ चाहिँ यो सब अन्दाज गरेको कुरो हो। त्यसमा चाहिँ नि यदि नतोकिसकेकोले र प्रधानमन्त्रीजीले नि आफै त्यो हेरिरहेकोले नि यसको लागि हो कि भन्ने कुरो हो, अनुमान मात्रै हो।
अनुमान मात्रै हो त्यो सबै।
किनभनेदेखि जब सरकारमा प्रवेश गर्ने हो भने त्यतिखेर त त्यो भनेको यो सरकारको अहिलेको चाहिँ पुनर्गठन भनिन्छ। त्यो पुनर्गठनको बेलामा त मन्त्री जुनसुकै मन्त्रालयबाट जीवनमा पनि नि त्यो हुन सक्छ। त्यसले गर्दा त्यतिखेरको अवस्थामा जुन मन्त्रालयमा जो छ यो खाली भएको मन्त्रालयमा माओवादीको पनि आउन सक्छ, एमालेको पनि आउन सक्छ, हाम्रो पनि जान सक्छ, हामी अर्थ पनि पाउन सक्छौँ। त्योभन्दा ठुलो कुरो त हाम्रो त्यही सहमति जुन थियो नि त्यो हस्ताक्षर नभइकन सरकारमा नगएको हो। यहाँ चाहिँ यहाँले जुन भन्नु कुरा उच्चारण गर्नुभयो नि त्यो व्यक्तिको चयन अथवा मन्त्रालय, त्यो कुरै होइन, त्यो कुरो त्यहाँसम्म आएकै होइन। त्यसले गर्दा यस्ता किसिमले हल्का फुल्का ढङ्गले कुरा उठाइदिएर अरूलाई चाहिँ लान्छना लगाइदिएर यो पार्टीको आफ्नो आन्तरिक विवादले गर्दा यस्तो हुन सकेन भनिदिएर यो गर्नु भनेको यो नै हल्कापन हो। र यो किसिमले कुरा गर्दै जाने हो भनेदेखि त भोलि नि कस्तो कस्तो समस्या छ, संविधान संशोधनमा हामी एकमत हुनु छ अहिलेदेखि नै यस्ता कुरोमा अर्कोलाई आरोप लाउने भने कसरी विश्वसनीयता बढ्छ? त्यसले गर्दा त्यो हुँदै होइन। म त अहिलेसम्म पनि विश्वस्त छु, सरकारले यो किसिमले भनेको छैन, यो चाहिँ बाहिरी कुरा हो, मिडियाहरूबाट त्यत्तिकै चाहिँ नि अब कहाँबाट आयो यो चाहिँ मिडियाको अलिकति नि हल्कापन जस्तो म लिन्छु। होइन, यदि सरकार पक्षबाटै यस्तो किसिमले चाहिँ तरङ्ग दिइएको मिडियासँग यदि त्यो तथ्य सत्य छ, प्रमाण छ भनेदेखि नि हाम्रो तर्फबाट त त्यसको चाहिँ साबित गर्न सक्नुहुन्न, किनभने हामीसँग नि तपाईँले भनेको जस्तो प्रमाण छैन। यदि सरकारले नै त्यस्तो किसिमको कुनै हिसाबले गराएको हो र मिडिया यदि त्यो हिसाबले गरेको हो भनेदेखि सरकारको कमजोरी होइन भनेदेखि यो मिडियाले यस्ता किसिमको हल्का पल्का कुरा गरेर अहिले देश जुन एउटा काचुली फेर्न लागेको छ, अधुरो संविधानलाई पुरा गर्नु छ, यो बेलामा जुन किसिमको जनताको म्यान्डेट एउटा आएको छ र इतिहासमै भूतो न भविष्यते भन्छ, यो दुई कम्युनिस्ट यहाँसम्मको इतिहासमा अहिलेसम्म एक हुन नसकेको, जहिले पनि टुक्रा टुक्रा हुँदै गएको कम्युनिस्ट एक हुने बेला नि कम्युनिस्ट पार्टीहरू हुने बेला भएको छ।
पूर्ण लागेछ।
यस्तो बेलामा, यस्तो गम्भीर बेलामा हामी फुकी फुकी हिँड्नु छ त्यसले गर्दा यस्ता किसिमको कुराहरू नगरियोस्।
जस्तो यो बिचमा अर्को एउटा विषय पनि के उठ्यो भने सङ्घीय समाजवादी फोरम उपेन्द्र यादवको फोरमका अध्यक्ष उपेन्द्र यादवको राजनीतिक ब्याकग्राउन्ड पनि एमाले र माओवादीसँग नजिक छ, सैद्धान्तिक रूपमा पनि धेरै टाढा हुनुहुन्न र अब तपाईँले अहिले भन्नुभयो संविधान संशोधनमा एकमत भएर अगाडि बढ्नु छ भन्नुभयो। संविधान संशोधनमा मात्रै होइन, राष्ट्रिय एजेन्डा अन्य विकासका एजेन्डामा नि एकमत भएर अगाडि बढ्नको लागि अब सङ्घीय समाजवादी फोरमलाई पनि वाम गठबन्धनको एकता प्रक्रियाभित्र ल्याउने तयारी पनि भइरहेछ भन्ने किसिमका कुराहरू नै आइरहेका छन्। यसमा तपाईँहरूसँग साँच्चीकै तयारी वा छलफल त्यस्तो चलिराखेको अवस्था पनि हो र?
अब यहाँले भनेको जस्तो नि त्यो कुरो होइन, यसमा रत्तिभर पनि सत्यता छैन। हो, अब यो 5 वर्षको लागि जनताले जुन म्यान्डेट दिएको छ, प्रतिनिधि सभामा राष्ट्रिय सभामा जुन किसिमको उपस्थिति छ, सरकार निर्माणको जुन विधि र विधान छ, त्यस अनुसारले एउटा गठबन्धन बन्नु सरकारमा चाहिँ नि एक किसिमको त्यो बन्नु एउटा कुरो हो। तर यहाँले भने जस्तो नि हाम्रो पार्टी चाहिँ वाम पार्टी हो, वाम गठबन्धनभित्र चाहिँ एकीकरणको त्यसमा लानुपर्छ भने यसको एकदम निराधार कुरा हुन्, यसको कुनै पनि आधार छैन।
होइन होइन, मान्छे
सैद्धान्तिक हिसाबले नै हामी फरक छौँ, हाम्रो सामाजिक ब्याकग्राउन्ड हो, सामाजिक पार्टी हो, त्यसले गर्दाखेरि त्यो कम्युनिस्ट पार्टीसँग हाम्रो चाहिँ कुनै चाहिँ नि सामिप्य छैन। हो, कुरो के हो भनेदेखि परिवर्तनकारी शक्ति हो। पहिलो संविधान सभादेखि नै र हाम्रो पार्टीको उत्पत्तिदेखि नै हामी परिवर्तनको उसमा चाहिँ नि परिवर्तनको धार टेकेर हामी अगाडि बढेको हो र त्यो पार्टीहरू पनि नि परिवर्तनकारी अलि भएकोले कङ्ग्रेसभन्दा अलि फरक चरित्रको देखिएकोले हो।
कङ्ग्रेसभन्दा फरक चरित्रको तर कम्युनिस्टहरूसँग नजिकको चरित्र भएको
अब कम्युनिस्टसँगको सैद्धान्तिक हिसाबले होइन, तर परिवर्तन चाहिन्छ र परिवर्तन यो किसिमले गर्नुपर्छ भनेको एजेन्डा जुन हाम्रो छ नि त्यो हिसाबले हामी चाहिँ नि कम्युनिस्टसँग मिल्दैन।
त्यो कम्युनिस्टसँग मिल्छ।
उनीहरू पनि परिवर्तन चाहन्छ, उनीहरू आफ्नो ढङ्गले, हामी चाहिँ आफ्नो ढङ्गले। त्यसले गर्दा नि नयाँ प्रवेश, नयाँ युग, नयाँ समयमा, नयाँ सन्दर्भमा नयाँ किसिमले जानुपर्छ भन्ने हाम्रो सोच। यसमा चाहिँ अलि सामिप्यता भएकोले त्यसलाई चाहिँ नि हाम्रो चाहिँ नि सैद्धान्तिक एकता हो कि भन्ने हिसाबले बुझिदिन्छ र व्याख्या गरिन्छ, त्यसमा चाहिँ सत्यता छैन, त्यस्तो चाहिँ होइन।
जस्तो तपाईँहरू सरकारमा सहभागिताको विषय एकातिर छँदैछ, त्यसमा शर्त पनि छ, खास गरी संविधान संशोधनको विषयलाई। प्रधानमन्त्री ओलीले भारत जानुभन्दा केही दिन अगाडि एउटा राष्ट्रिय अखण्डता र भूगोल परिवर्तन नहुने गरी संविधान संशोधन गर्न सकिन्छ, त्यो पनि आवश्यकता र औचित्यताको आधारमा मात्रै हुन्छ भन्नुभएको छ। र तपाईँहरूले ड्राफ्ट तयार छ भनिरहँदा त्यो ड्राफ्टमा हस्ताक्षर गर्नको लागि प्रधानमन्त्री तयार नभए जस्तो देखिया छ अहिले। हुन त उहाँको समयको चापको विषयमा अहिले हामीले कुरा गऱ्यौँ, तैपनि प्रधानमन्त्री तयार नहुने र तपाईँहरू संविधान संशोधन हुनुपर्छ भनिरहने अवस्था रहिरह्यो भनेदेखि चाहिँ भोलि माहौल कता जाला?
हेर्नुहोस्, यो संविधान भनेको नि यस्तो हतार हतारमा, यसलाई त म भन्छु प्रक्रियामा पनि नि त्रुटि राख गरेर जुन किसिमले घोषणा गरियो र यसलाई जनताले नि जुन किसिमले एउटा एक किसिमले नि स्वीकारेर, अब सम्पूर्ण नेपाली जनताले त होइन, एउटा विरोधको बावजुद पनि नि एक किसिमको जुन माहौल बन्यो त्यो चाहिँ एउटा विशेष हाम्रो संस्कृति, धर्म, यो भूगोलको जनता जुन छ र 80% भन्दा बढी भनौँ न हिन्दू भएको जुन राज्य छ, एउटा धार्मिक सहिष्णुता जुन हाम्रो बिचमा छ, यो पनि नि जहिले पनि भन्ने गरिन्छ नि पशुपतिनाथले यो देश चलाएको छ नि, हो त्यस्तै यो दैव पशुपतिनाथले कै कृपाले र यो जुन धैर्य धारण गर्ने धैर्यता जुन हाम्रो समाजमा छ त्यसले मात्रै यो अहिलेको निकास दिएको हो। वास्तवमा नि यहाँले भनेको जस्तो नि भूगोल हामीले परिवर्तन गर्न खोजेको हो र नेपालको भूगोल त एउटै छ, त्यसमा तिलभर भन्छ नि रत्तीभर पनि नि हामी कतै छोड्नेवाला छैनौँ। त्यसको लागि नि हरेक नेपाली, के मधेसी, के पहाडी, के हिमाली, सबै त्यतिकै योगदान दिन र त्यसको तयार छन्।
तयार छन्,
र हामी त झन् बोर्डरमै त्यहाँ बसेका छौँ, यता पिलर भएर बसेका छौँ, हिमाली पनि जनजाति पनि त्यत्तिकै उत्तरपट्टि पिलर भएर बसेका छन्।
बोर्डरको पिल्लर भएर बस्नु भएको छ।
भनेपछि नि यसमा त बिचको जुन किसिमले नि भाग छ पहाड र बिचको भागको जुन बाक्लो बस्ती भएको जुन जनसङ्ख्या छ त्यसले त दुईतिरै हाते मालो गरेर हिमाल मधेस सबैलाई जोडेर यस्ता खालको भूगोल परिवर्तन हुनै सक्दैन भन्ने खालको नि यस्तो भेग कुरा गरेर तरङ्ग ल्याउनु हुँदैन।
जस्तै
हामीले भूगोल परिवर्तन गर्ने भनेकै होइन।
उहाँले भन्न खोज्नु भएको मेरो विचारमा उहाँले सङ्घीय प्रदेशहरूको सीमाङ्कन परिवर्तन गर्न सकिँदैन भन्न खोज्नु भयो कि अब सीमाङ्कन परिवर्तनको तपाईँहरूको मुद्दा अगाडि सारेर संविधान संशोधनमा तपाईँहरू अगाडि बढ्नुभयो। अहिले के देखिया छ भने एउटा तिला पर्साको ठोरीलाई 3 नम्बर प्रदेशमा राख्ने कि 2मा राख्ने भन्ने विषय उठ्ने बित्तिकै त्यहाँ आन्दोलन सुरु भइसकेको अवस्था थियो यो बिचमा र प्रदेशको भूगोल परिवर्तनको विषय संसदले 2/3 पास गर्यो तर जनताले मानेनन् भने के हुन्छ?
अब यहाँले भन्नुभयो जनता भनेको सार्वभौम सत्ता सम्पन्न हो र जनता सर्वोपरि हो। त्यसले गर्दा जनताले मत दिएको मतको भार बोकेर आएको सांसदले आफ्नो रोल गर्ने, यहाँ चाहिँ विधि विधान बनाउने एउटा कुरो हो।
जनताले 2/3 मत दिएको छ।
तर त्यसमा चाहिँ जनताले दिएको सरसह हामी चाहिँ नि सबै थोक हौँ भन्ने हिसाबले जे गर्छौँ जनताले त्यो मान्नै पर्छ भन्ने कुरोमा जनता चाहिँ नि त्यो छैन। नीति र कानुन र सरकार चाहिँ त्यसलाई बाध्यात्मक छ, त्यसले बनाएको नीति नियमभित्र चाहिँ सरकार हिँड्नुपर्छ। तर जनतालाई चाहिँ नि बाध्यता छैन, जनता सार्वभौम छ। यदि नीति नियम त्यहाँ कुनै पनि हिसाबले त्यहाँ चाहिँ नि जनतालाई ग्राह्य हुने किसिमको भएन र आन्दोलन भयो भनेदेखि अन्तमा यी सब कुरालाई फेरि त्यो आन्दोलनले परिवर्तन गर्न सक्छ। त्यसले गर्दा यहाँले भन्नुभयो जस्तो नि यो ठोडीको कुरा उठ्दाखेरि त्यसरी भयो, हामी नि त्यो त परिवर्तनको लागि कुरो उठाएको हो र हाम्रो एजेन्डा त अझसम्म छँदैछ। हामी त सुरुमा समग्र मधेस एक प्रदेश भनेका थियौँ, त्यसको औचित्य यो हो, यो कारण हो, यो हिसाबले हुनुपर्छ भनेका थियौँ। तर एउटा कम्प्रोमाइजको बिन्दुमा गएर पछि जुन किसिमको एक माहौल बन्यो त्यसले गर्दा कम्तीमा दुईटा, पश्चिममा चाहिँ थरुहट, पूर्वमा चाहिँ भनौँ न मधेस, यो हिसाबले चाहिँ नि दुई कि दुई भागमा बाँड्दा पनि नि केही त्यो छैन भन्दाखेरि विभिन्न किसिमको चलखेल गरेर राजनीतिक चलखेलबाट जुन किसिमले एउटा प्रदेशको सीमाङ्कन गरियो यो आफैमा अधुरो छ र यो नै सबभन्दा नि विवादको कुरो छ। भनेपछि यसलाई समाधान गर्नलाई त्यो यहाँले भने जस्तो नि जनताले ठोडीको जनताले नि जुन किसिमले नि त्यो चित्त बुझाउन सकेन हो, त्यस्ता खालको अन्त अन्त पनि कुरो उठ्छ, उठिरहेको छ। यो सबैलाई चित्त बुझ्ने हिसाबले नि फेरि पनि नि सीमाङ्कन परिवर्तन पनि हुन सक्ने खालको वातावरण त बनाइदिनु पर्यो नि, ताकि जनतालाई नि माथिबाट तोकेको कुरो जनताले चाहिँ नि त्यसलाई स्वीकार गरोस्। त्यो बाटो नै बन्द गरिदिनु भएको छ संविधानमा। त्यसले गर्दाखेरि नि अब परिवर्तन गर्नु छ सिमाना या ठोरी नजिकको र त सहमति चाहिन्छ धनगढीको भनेपछि नि यो कहाँ होइन, त्यो हामीले होइन, हामीले त नि हामी त अहिलेसम्म हस्ताक्षर गरेका छैनौँ त, हामी यी सब कुरो गल्ती छ भनेर देखाइ आइरहेछौँ।
सहमति दिनु छ। त्यो संविधान त तपाईँहरूले बनाउनु भयो।
तर विधि र विधानले नि बहुमतले जुन किसिमको एउटा थियो नि त्यतिखेर मैले भने नि अझ त्यसमा पनि नि कमी कमजोरी गरेर एक किसिमको जुन देखाइयो हामी 2/3 अझ 90% सङ्ख्याले चाहिँ प्रभु गरेको यो चाहिँ सही हो भन्ने किसिमले देखाउनु भयो नि। र त्यतिखेर वैदवे जुन किसिमले ढाडस दियो युरोपियन युनियनदेखि लगायत संसारले सबैले समर्थन गरे, यति उसको परिवर्तन यो चाहिँ त अकाट्य छ, कहाँ छ यसमा कमी कमजोरी भन्ने खालले नि त्यो गर्यो। र छिमेकी मित्र राष्ट्रले नि हामी यहाँ कुरो उठ्दाखेरि त्यहाँबाट त्यस्ता किसिमको कुरा उठ्दाखेरि आन्दोलन हामीले गऱ्यौँ र जुन किसिमको वातावरण बन्यो त्यसलाई टेकेर एक किसिमको चाहिँ नि त्यो 90% दम्बमा जुन राष्ट्रियताको त्यो एउटा त्यो कुरो उठाएर अर्को चाहिँ अराष्ट्रिय बाँकी चाहिँ राष्ट्रिय भन्ने किसिमको एउटा चाहिँ नि हल्का फुल्का कुरा उठाएर जुन किसिमको वातावरण हामी चाहिँ सह्यौँ, सहन गरेर बस्यौँ। आखिर त्यो कुरो त अहिले आएर देखियो त, अहिले निर्वाचनपछि आएर त्यो युरोपियन युनियनका नि पदाधिकारीहरूले अहिले त्यो कमेन्ट गरेन र त्यो कमेन्ट गर्दाखेरि त्यसरी तरङ्गित हुनुपर्ने के थियो र? हामीले त भनेकै थियौँ। ए अब त्यसमा त झस्किनु पर्ने कुरो थियो, हाम्रै कुरो देखाएर जब अरूले यो कुरोलाई नजिर बनाएर भोलि त्यो गर्न सक्छ भनेदेखि त हाम्रो कहाँ समस्या गम्भीर हुन सक्छ। त्यसले गर्दा हामी आफ्नो भित्र उठेको कुरो आफै मिलाउँ ताकि भोलि हामीभित्र चाहिँ फाटोहरूले पार्न नसकोस् र यसमा खेल्न नसकोस् भनेर नि यसमा त सतर्क हुनुपर्थ्यो नि।
हुनुपर्छ नि। खोइ त त्यसमा गम्भीरता देखिएको। त्यसले गर्दा हो यी सब कुरोलाई समेट्नलाई, मिलाउनलाई छिटोभन्दा छिटो अब हतार नगरिकन संविधान संशोधन गर्नै पर्छ। संविधान संशोधन गरेर कसैले औँला नदेखाउने खालको संविधान हामी कम्तीमा 25-50 वर्षसम्म नदेखाउने खालको संविधान बनाउन
तपाईँहरूले त संविधान पुनर्लेखनकै माग गर्नुभएको थियो त्यतिखेर, र यो बिचमा निर्वाचन सम्पन्न भयो।
हो।
2 नम्बर प्रदेश र तराई मधेसका अन्य जिल्लाहरूमा तपाईँहरूको राम्रो उपस्थिति देखियो निर्वाचनमा र वाम गठबन्धनको पहाडी र हिमाली जिल्लाहरूमा राम्रो उपस्थिति देखियो र संसदमा लगभग 2/3 मत हुँदा हुँदै पनि तपाईँहरूले त्यो सरकारलाई समर्थन गर्नुभयो र 3/4 सहितको सरकार बनेको छ। अहिले तपाईँहरू पनि सरकारको समर्थक वा सत्ता पक्ष जस्तो देखिनु भएको छ अहिले यति बेला। तपाईँहरूको एजेन्डालाई सम्बोधन गर्नको लागि प्रधानमन्त्री तयार देखिनु भएको छ। त्यति बेलाका प्रधानमन्त्री जो पहिलोपटक उहाँ प्रधानमन्त्री हुनुभएको थियो र तपाईँहरूले 21 पटक 26 पटकसम्म वार्ता गर्नुभयो र अन्तिम दिन उहाँले तपाईँहरूको 11 बुँदे एजेन्डा, त्यो एजेन्डा के थियो भनेर मलाई थाहा छैन सम्मको जवाफ दिनुभयो त्यति बेला। र अहिले केपी शर्मा ओली र त्यति बेलाको केपी शर्मा ओलीमा परिवर्तन देखेर नै तपाईँहरूले उहाँलाई समर्थन गर्नुभयो होला। उहाँमा पहिलोपटक प्रधानमन्त्री बन्दाखेरिको जुन एजेन्डा, जुन सोचाइ थियो र अहिलेको जुन सोचाइ छ त्यो परिवर्तन पाउनु भएको छ तपाईँहरूले?
होइन, यहाँले भने जस्तो होइन। यहाँले जुन भन्नुभयो नि हो, त्यतिखेर एउटा पार्टीको अध्यक्षको हैसियतमा उहाँले जुन किसिमले भन्नुभयो त्यसमा चाहिँ धेरै हामीले नि गैर जिम्मेवारी महसुस गरेका थियौँ। विभिन्न कारणले जे होस् राजनीतिक दल एउटा म्यान्डेट लिएर आयो, त्यसमा उहाँहरूको आफ्नो चाहिँ नि उहाँहरूको सफलता मान्नुपर्छ, त्यसको लागि बधाईको पात्र हुनुहुन्छ। आज जुन किसिमको जनताको म्यान्डेट लिएर केपी ओली आज यो देशको प्रधानमन्त्री बन्नुभएको छ, आजको केपी ओली र हिजोको केपी ओलीमा फरक छ। व्यक्ति होइन कि उहाँको स्थान जुन छ परिवर्तन, एक किसिमले अध्यक्ष भए तापनि उहाँ चाहिँ देशको कार्यकारीको रूपमा हुनुहुन्छ। त्यसले गर्दा हामी त्यो अध्यक्षको नाताले होइन कि यो कार्यकारीको हिसाबले जुन पदमा हुनुहुन्छ उहाँको जिम्मेवारी छ देशको समस्या समाधान गर्नलाई। त्यो जिम्मेवारी महसुस गरेर त्यसमा हाम्रो पनि आफ्नो तर्फबाट जे जिम्मेवारी छ त्यो जिम्मेवारी महसुस गरेर हामी हाते मालो गरेर अगाडि बढ्न खोजेको हो। यहाँले भने जस्तो त्यो कुरोहरू सम्झिँदा जनताहरूले त एक एक कुरो याद गरेर राखेको छ नि। कहिलेकाहीँ नि हाम्रो भनाइ छ नि, यो रौँ ठाडो भएर आउँछ होइन, कसरी चाहिँ नि यस्तो अवस्थामा हामी चाहिँ सहकार गर्न जाने, तैपनि नि जिम्मेवारी जुन छ नि त्यो जिम्मेवारी बोध गरेर हामी चाहिँ नि रिस्क उठाएर, अब अगाडि रिस्क नउठाइकन त समस्या त समाधान हुँदैन भनेपछि हामी अगाडि बढेका छौँ। हो, यसमा फेरि पनि कुनै पनि किसिमको एउटा बठ्याइ गरेर चतुर्याइ गरेर त्यो देखाउनु हो भनेदेखि त्यो घातक हुन्छ। र यो यहाँले 3/4 किसिमको जुन भन्नुभयो सरकार छ, हो सरकार हामीले चाहिँ निर्माण समर्थन गरेका छौँ, गऱ्यौँ। तर एउटा कुरो के बुझ्नुहोस् भनेदेखि हामीले गरेको समर्थन भनेको देशको समस्या समाधानको लागि र सकारात्मक दिशा दिनको लागि हो। हामी चाहिँ नि सत्तामा नजाउँ, सरकारमा नगएसम्म सत्ता पक्ष होइन, हामी प्रतिपक्ष नै हो। र यो नजिर बसिसकेको छ। पहिला पनि हामीले काङ्ग्रेसलाई अथवा माओवादीलाई भोट दिएर सत्तामा पुर्याएर सरकार उनीहरूले चलाउने र हामी चाहिँ नि प्रतिपक्षमा बसेकै हौँ। त्यसले गर्दा नि हामीलाई नि सत्ता पक्ष भन्न मिल्दैन, हामी प्रतिपक्षमै छौँ। अहिले हामी पनि प्रतिपक्षमा छौँ, राजपा पनि प्रतिपक्षमा छन्। हामीले सहज वातावरण बनाइदिएको छौँ। सहज वातावरणले उहाँ चाहिँ नि अगाडि राज्यलाई
बढ्दै हुनुहुन्छ र तपाईँहरूलाई विश्वास छ कि तपाईँहरूको मुद्दा सम्बोधन गरेर अब समृद्ध नेपाल निर्माणमा सबैलाई एकमन एकताका साथ अगाडि बढाउन सक्नुहुन्छ उहाँले।
हामीले उहाँलाई नि त्यो वातावरण बनाइदिएको छौँ। अब सक्नुहुन्छ हुन्न भन्ने कुरो नि उहाँको चाहिँ नि कुरो हो। उहाँले नि मलाई व्यक्तिगत रूपले उहाँको जुन एउटा लामो इतिहास छ, अनुभवी नेता हुनुहुन्छ, सक्नुहुन्छ जस्तो लाग्छ, तर यो समयले देखाउला।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो सङ्घीय समाजवादी फोरम नेपालका नेता डाक्टर शिवजी यादव। उहाँसँग हामीले संविधान संशोधन र प्रधानमन्त्रीको भारत भ्रमणको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई आजको सन्दर्भ यति। भोलि फरक विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।